आउनु पर्यो भन्छ। नेजुङ भनेको के हो? त्याग्ने मन। तपाईहरुले जस्तै त्रिरत्नको शरण गर्दाखेरि पनि पहिला यो चाहिन्छ, संसार त्याग्ने भाव। संसारमा वाक्क दिक्क लाग्नुपर्छ। बुढी नानीसँग मात्र दिक्क लागेर हुँदैन, अफिसलाई पनि दिक्क लाग्नुपर्छ, बुढी नानी पनि दिक्क लाग्नुपर्छ, शाखा सन्तान सबै दिक्क लाग्नुपर्छ। अहिले राम्रो अहिले नराम्रो हुन्छ, अहिले साथी भन्नेहरू अहिले नै दुश्मन, अघिसम्म दुश्मन सोचेर बसेको फेरि त्यो नै घनिष्ठ साथी भएर आउने, त्यस्तो परिवर्तनशीलको कुराहरू आउँछ। त्यो हुँदाखेरि छिलको भाषामा निङ्गो मेपा भन्छ। कुनै चिजमा पर्मानेन्ट छैन, कुनै चिजमा वास्तविक स्वाद छैन त्यो संसारमा। त्यो हुँदाखेरि त्यस्तो खालको संसार त्याग्ने भावले चाहिँ त्रिरत्नको शरणमा जानुपर्छ भन्छ। क्याप्डोमा पनि त्यो आउँछ। अब क्याप्डो पछि सेम्के आउने हो, बोधिचित्त। बोधिचित्त भनेको अरूको दुःखलाई। अब बुझ्नु भयो होइन क्याप्डो सेम्के भनेको के रहेछ? पहिला क्याप्डो आउने, त्यसपछि सेम्के आउने कारण के रहेछ भन्दै पहिला स्वजीव मेरो दुःख हट्ने र परजीव अरूको दुःखलाई सम्झेर चाहिँ बोधिचित्त अथवा करुणा हुनु पर्यो। त्यो हुँदाखेरि चाहिँ यहाँ के छुट्छ भनेदेखि म, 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 मेरो दुःख, मेरो दुःख, मेरो दुःख भनेर चाहिँ स्वजीवलाई ज्यादा फोकस गर्यो भने त्यसलाई हीनयान भन्छ, हीनयान। अनि अरूको परजीव अरूको दुःखलाई वास्तविक के भन्छ त्यसलाई प्राथमिकता दिँदै गयो भनेदेखि प्रायोरिटी दियो अरूको होइन, परजीवलाई प्रायोरिटी दिँदै गएकोलाई चाहिँ महायान भन्छ। बुझ्नुभयो? अब क्याप्टो सेमके बुझ्दै आयो होइन? त्यो हुँदाखेरि हीनयान र महायानको फरक के रहेछ भन्दाखेरि चाहिँ हीनयान भनेको सानो सोचाइ, मलाई खान लाउनु पाए पुग्छ, मलाई दुःखबाट मुक्त भए पुग्छ भन्ने चाहिँ हीनयान पर्सपेक्टिभ। महायान पर्सपेक्टिभ भनेको म मात्र होइन, अरूको दुःख पनि इम्पोर्टेन्ट छ, म त के पनि होइन, अरूको दुःखलाई चाहिँ प्राथमिकता दिएर चाहिँ जो अगाडि बढ्छ त्यो के भयो? महायान। त्यो महायान र के भन्छ हीनयान, हीन भनेको सानो, यान भनेको तपाईँको गाडी, सानो गाडी भनेर सिधा सिधा शब्दको अर्थ लगाए तापनि यसको मतलब के हो भन्दाखेरि सानो विचार ठुलो विचार, हीनयान सानो विचार, महायान ठुलो विचार। क्लियर भयो है? क्लियर भयो है? त्यो हुँदाखेरि अब हामीले यो अस्ति के भनेको थियो, यो चाहिँ हीनयानसँग मेल खान्छ पहिलो प्रवचन, दोस्रो प्रवचन चाहिँ महायानसँग र तेस्रो चाहिँ वज्रयानसँग भने अब तेस्रो चाहिँ हामी अर्को सेसनमा गर्नेछौँ। त्यो हुँदाखेरि अस्ति दुःख छ, दुःखको निवारण छ भन्दाखेरि प्राय प्राय उसको फोकस केमा हुन्छ भनेदेखि मेरो दुःख, मलाई दुःख छ, मलाई परेको छ है, म मुक्त हुन चाहन्छु, म सुखी हुन चाहन्छु भनेर हामी प्राय मान्छेले त्यही सोच्छौँ होइन र? म म म म भनेर सोध्छु। बिहान ब्रस गरेकोदेखि बेलुका सुत्नेसम्ममा प्राय हामीले म नै सोचेको हुन्छ, जानी नजानी, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले त्यो आइरहेको हुन्छ हाम्रो मनमा। त्यो हुँदाखेरि स्वजीव पहिला आउँछ, परजीव पछि आउँछ, क्याप्टो पहिला आउँछ, सेम्के पछि आउँछ, हीनयान पहिला आउँछ, महायान पछि आउँछ। त्यसैले बुद्धले पनि पहिलो प्रवचन म सम्बन्धित मेरो दुःख सुखको कुरा गरे र त्यसपछि के कुरा गरे, अरूको सुखको बारेमा कुरा गरे। दोस्रो प्रवचनमा प्रज्ञा परमिताको पर भन्ने कुराबाटै सबै निस्केर आउँछ। बुझ्नुभयो? त्यो पर भन्ने चाहिँ के हो? डाभिन्ची कोड जस्तै हो। लियोनार्डो डाभिन्चीले कोडहरू राखेको छ क्या, कतिवटा डिकोड गर्नुपर्ने हुन्छ। जस्तै कम्प्युटरभित्रमा कतिवटा कोड वर्ड माग्छ नि, त्यो कोड वर्डलाई डिकोड गर्नुपर्छ, त्यसलाई व्याख्या गर्नुपर्छ। त्यो नगरे पनि थाहा हुँदैन। र सबै यो प्रज्ञा पारमिता भनेर बुझ्नुको लागि चाहिँ के चाहियो? पर भन्ने बुझ्नु पर्यो। र पर भन्ने बुझ्नुको लागि त्यहाँबाट नै के निस्किन्छ? वर र पर निस्किन्छ। अनि वरबाट म निस्किन्छ, परबाट अरू निस्किन्छ। र त्यहीँबाट चाहिँ छुट्छ मान्छेको एउटा स्मल थिङ्किङ भन्छ नि, सानो एउटा मेन्टालिटीबाट चाहिँ ठुलो मेन्टालिटी हुन्छ। त्यसलाई नै हीनयान र महायानको दर्शन भनेर भन्छ है। यो क्लियर भयो? अब अहिले अलिकति गहिरो जाउँ विस्तृतमा। अब यहाँ के देखियो भन्दा म र अरू। अब म भन्ने चिजलाई हीनयानले कसरी बुझेको छ र महायानले कसरी बुझेको छ है, त्यहाँ थाहा हुन्छ। म भन्ने चाहिँ उसले छ भन्छ, यो चाहिँ के भयो? उसको संसारिक सत्य भयो। म छ, म छ जस्तै गरेर हामी उठ्छौँ, खान्छौँ, अफिस जान्छौँ आदि इत्यादि।
अब म छैन भनेर थाहा पाउनु साथ त्यो के हुन्छ? अरहत हुन्छ। बुझ्नुभयो? सजिलोसँग बताइदिएको मैले। अब यहाँ यो के भन्छ के अरे, यहाँ चाहिँ के हुन्छ भनेदेखि महायानमा म छ होइन, अरू म छोडेर अरू सबै चिज, चाहे त्यो वस्तु होस् चाहे त्यो प्राणी होस्, सबै चिज, अरू सबै, अरू सबै भन्दाखेरि वस्तु पनि बुझ्नु पर्यो, प्राणी पनि बुझ्नु है, म छोडेर सबै चिज है, अरू सबै छ भन्ने कुरालाई चाहिँ यो संसारिक सत्य हामीले भन्छ नि, यो टेबल छ, घडी छ, पानी छ, घर छ, शाखा सन्तान छ, धर्म छ, जात छ भन्ने जति पनि छ छ भन्छ नि, त्यो सबै कुरालाई चाहिँ संसारिक सत्य भन्छ है। अनि म लगायत यो राख्नुहोस् है, म लगायत अरू सबै छ, म लगायत अरू सबै छैन। अब यसलाई छेको भाषामा के भन्छ भनेदेखि यो म छ भन्नेलाई छेको भाषामा खाङसा कि दाक भन्छ, खाङसा कि दाक भन्छ। भनेपछि म, तपाईँ त्यो छेउको भाषा नबुझ्नुहोस्, पहिला नेपालीमा बुझ्नुहोस् है। अनि यो म छैन भन्नेलाई खाङसा कि दाकमे भन्छ हो। अब दाकमे है, दाक भनेको म, शेर्पा भाषामा दाक भने म, मे भने छैन, म छैन है। अब खाङसाक भनेको कुराहरू अब नगरौँ, दाक र दाकमे भन्ने कुरा बुझौँ है। अब अरू सबै छ भन्नेलाई के भन्छ? छेकी दाक, छेकी दाक। अनि यो छेकी दाकमे प्रज्ञा पारमिताभित्र देखाउनु खोजेको तपाईँको यो प्रज्ञा पारमिताभित्र देखाउनु खोजेको सबै म लगाए सबै चिज छैन भनेर देखाउनु लाग्यो। बुझ्नुभयो? क्लियर भयो? यहाँ हिनयानाको पर्सपेक्टिभमा के देखाउन थालेको छ भने म छैन भनेर न एउटा छुट्टी छ, म छैन भनेर देखाउनु खोज्छ। यो म छैन भनेर बुझ्नु साथ अरहत हुन्छ। मोबाइल सबैको स्विच अफ गरिदिनुहोस् है प्लिज। मोक्ष, यसलाई अरहत भन्छ। अब छेकी दाग्ने भन्छ, म लगाए सबै चिजहरू छैन भनेर जब बुझिन्छ नि, त्यसलाई के भन्छ? साङ्गे भन्छ। साङ्गे बुद्धत्व प्राप्त भनेको यहाँबाट हुन्छ, यहाँबाट हुँदैन। हिनयानबाट बुद्धत्व हुँदैन, हिनयानबाट अरहत मात्र हुन्छ है। यहाँबाट चाहिँ साङ्गे हुन्छ, बुद्ध भनौँ न। यो क्लियर भयो? म मेटाउँछु है।
हजुर।
यो क्लियर भयो? एकदम इम्पोर्टेन्ट है। अब यसमा अझै अलिकति कुरा थपौँ। अब यो जुन यहाँ म छ र म छैन, यता सबै छ सबै छैन भनेर बुझ्नुभयो है, त्यो बुझ्नुहोस् है। अब
यो चाहिँ तोङवानी शून्यताको कुरा आयो। तोङवानी।
हजुर, अब यहाँ हिनयान र महायानको कुरा गरौँ। हिनयानले के भन्छ? म छैन भन्छ नि। अब उसले म भनेर कसरी व्याख्या गर्छ र म छैन भनेर कसरी व्याख्या गर्छ त्यो चिन्नुपर्छ। हाम्रो अहिले प्रज्ञा पारमिता भनेको महायानसँग सम्बन्धित हो है, तर महायान चिन्नुको लागि हिनयान चिन्नुपर्छ। मैले अस्ति भन्यो, सेतो थाहा हुनुको लागि कालो थाहा हुनु पर्यो, तब मात्र कन्ट्रास्ट हुन्छ। बुद्धिस्ट के हो भनेर थाहा हुनुभन्दा अगाडि बुद्धिस्ट के होइन भनेर थाहा हुनुपर्छ। राम्रो के हो भनेर थाहा हुनु अगाडि नराम्रो के हो भनेर पनि थाहा हुनुपर्छ। त्यो हुँदाखेरि त्यो दुवै पक्ष राम्रोसँग थाहा भएन भने हामीमा क्ल्यारिटी आउँदैन। त्यसको विपरीत पनि थाहा हुनुपर्छ। नराम्रो के हो भनेर थाहा हुनुको लागि राम्रो भनेर थाहा हुनुपर्छ, राम्रो के हो भनेर थाहा हुनुको लागि नराम्रो के हो भनेर थाहा हुन्छ। त्यसको विपरीत पक्ष चाहिँ हामीले थाहा हुनुपर्छ, तब मात्र हामीलाई क्लियर हुन थाल्छ कुराहरू। अब यहाँ हिनयान प्रथम प्रवचनसँग सम्बन्धित, दोस्रोसँग सम्बन्धित, र दोस्रो बुझ्नुको लागि पहिला प्रथम बुझ्नै पर्छ। अब यसमा हामीले छेउको भाषामा कुन्जोप थ्योन्दम भन्छ। हेर्नुहोस् है, कुन्जोप थ्योन्दम है। कुन्जोप भनेको कुरा के हो भन्दाखेरि संसारिक सत्य, जो हामीले अहिलेसम्म सत्य ठानिरहेछ नि, म छ, घडी छ, उयो पानी छ, यो के भन्छ यो छ भने जस्तै है, शीतल भयो, गरम भयो भन्ने आदि इत्यादि कुराहरू सबै के हो? त्यो सांसारिक सत्य हो। अब त्यसमा उसको फोकस केमा हुन्छ भन्दाखेरि सबै कुरामा हुँदैन। उसको फोकस केमा हुन्छ भने म, मेरो सुख मलाई चाहियो, म भोको भयो, म तिर्खा लाग्यो, म नाङ्गो भयो, म शिक्षित भयो, अशिक्षित आदि इत्यादि ममा फोकस हुन्छ। उसको सबै कुरा चाहिँ ममा फोकस हुन्छ है। म भन्ने चाहिँ के भयो? यो कुन्जोब भनेको सांसारिक सत्य भनौँ है। अब यो के भन्दाखेरि अलौकिक सत्य अथवा संसारदेखि पर है, परम सत्य भनौँ न। अब यहाँ हेर्नुहोस् है, थेन्दाम भनेको जुन उसको सांसारिक सत्य र परम सत्य छ नि, त्यो महायानमा पुग्दाखेरि त्यो परम सत्य परम सत्य रहँदैन। खोङमा खोङमा कि होकमा होकमा सिल्किनन भन्छ छेउको भाषामा। के हो भन्दाखेरि यो हिनयानको जुन चाहिँ परम सत्य चाहिँ महायानमा पुग्दाखेरि त्यो परम सत्य हुँदैन, त्यो सांसारिक सत्यभित्र गाभिन्छ उसले। र उसको परम सत्य हुन्छ नि, त्यो धेरै माथिको हुन्छ। र उसको महायानभित्रमा, महायान त खास बोधिसत्व यान हो, बोधिसत्व यानमा जे कुरा पनि परम सत्य भन्छ, त्यो वज्रयानमा पुग्दाखेरि त्यो परम सत्य हेर्दैन फेरि, त्यसलाई हेर्ने नजरिया बदलिन्छ, त्योभन्दा अलिक ठुलो भएर जान्छ। बुझ्नु भएन? त्यही भएर चाहिँ यो सान्दर्भिक हो, त्यो कुन चाहिँ सन्दर्भमा भनेको। छोटा दिमाग भन्छ नि, सानसानो दिमाग भएको मान्छेले यही हो परम सत्य बाबु, यही हो परम सत्य भनेर उसलाई त्यो भन्छ। जब त्यो मान्छे चाहिँ यहाँबाट चाहिँ परिपक्व भएर चाहिँ त्यो जब महायान, अस्ति मैले भने यो हाई स्कुल लेभलमा जब पुग्छ नि, त्यति बेला भन्छ त्यो प्राइमेरी लेभलमा जुन हिनयान लेभलमा मैले जुन परम सत्य भनेको थिएँ नि, त्यो खास परम सत्य होइन क्या, त्योभन्दा परम सत्य यो भने फेरि अर्कै परम सत्य देखाउँछ। अनि यहाँबाट जब वज्रयानमा पुग्छ नि, त्यहाँ परम सत्य भनेको त्यो अझै अलिकति कमी कमजोरी छ क्या, कम्प्लिट त यो भनेर देखाउँछ फेरि वज्रयानले। त्यसैले यो शब्दमा नजानु है, कुन्जोब थेन्दम कुन्जोब थेन्दम भन्छ होइन छेउको भाषामा, सांसारिक सत्य परम सत्य, यो परम सत्य बुझ्नुपर्छ भन्छ नि। यो कन्टेक्समा जुन यो सन्दर्भमा बुद्धि सानो भएको मान्छे आएपछि त त्यसले त ठुल्ठुलो कुरा गर्नु भएन। फर इक्जाम्पल, पान दोकान थापेर सुपारीहरू यसो चुरोट सुरोट बेचेर बस्ने पान दोकानीलाई बिलियनरको कुरा गऱ्यो भने त्यसलाई पच्छ? हाँ? स्टक मार्केटको कुरा गऱ्यो भने त्यसलाई पच्छ? यसो यसो गरेर कम्प्युटरमा यसो यसो गर्नुपर्छ, स्टक मार्केट यहाँबाट यसो किन्यो, यसो गरेर चाहिँ आजको भोलि नै अरबौँ कमाउन सक्छ। आजको भोलि नै, एक दिन, दुई दिन, एक महिनाभित्र तपाईँ अरबपति हुन सक्छ। केही नहुने मान्छे अरबपति हुन्छ, खरबपति हुन्छ भने पनि त्यो पान दोकानेले के बुझ्छ भनेदेखि, त्यो पान दोकानेले म त्यति मूर्ख छ र मलाई त्यस्तो भनेर कहाँ हुन्छ भन्छ उसले, मलाई त्यस्तो मूर्ख ठानेको भन्छ। किनभने त्यसको बुद्धिले बुझेको भने त्यसको पानको पत्ता, नराम्रो भनेको होइन, उसको पानको पत्ता, सिगरेट बेच्यो भने 1-2 रुपियाँ नाफा हुन्छ, पानको पत्तामा 5 रुपियाँ जस्तो नाफा हुन्छ आदि इत्यादि भनेर बसेको हुन्छ ऊ पान दोकानमा। अब पान दोकानेले त्यो बिलियन डलरको कारोबार उसको दिमागमा पस्दैन। हेर्दा हेर्दै रातारात मान्छे बिलियनर भयो भने पक्कै पनि यसले स्म्याकै बेचेको हुनुपर्छ सम्झिन्छ त्यसले। उसको मनमा यसले कालो व्यापारी गरेको हुनुपर्छ, आर्म्स एमुनेसनको डिल गरेको होला है, यसले ठुलो ड्रग्स बेचेको होला, यो त ड्रग डिलर हो कि त डन हो भन्छ। हेर्नुहोस् है, उसको दिमागमा त्यो क्षमतै छैन कि बिलियन डलर भनेको यस्तो हुन्छ भन्ने उसकोमा ज्ञान नहुँदाखेरि उसले एकदमै पैसा कमायो भनेको 1 लाख, 10,000, 50,000 कमायो, एक वर्षमा 2-3 लाख कमाउँछ नि, मुनाफा हुन्छ भन्यो भने त्यो उसले पचाउँछ। तर एक वर्ष होइन, एक महिनामै तपाईँ अरबपति हुन्छ भन्यो भने उसको दिमाग खाँदैन, त्यहाँदेखि त्यो दिमाग चल्नु बन्द हुन्छ, त्यो मूर्ख सम्झिन्छ। त्यो जस्तै गरेर पान दोकाने है, यो चाहिँ के हो? बिलियन डलर स्टक मार्केट हो। हेर्नुहोस् है, अब यो मेन्टालिटी सानो भएको हुनाले उसलाई जुन चाहिँ भन्छ नि परम सत्य हो भन्ने चाहिँ, यसलाई परम सत्य के भन्छ भन्दाखेरि अणु, अणु भन्छ नि, अणु भनेको के हो? एटम।
एटम।
यसको थेन्दाम भनेको एटम हो। यसलाई छेउको भाषामा दुल्ठेन भन्छ, दुल्ठेन। दुल्ठेन भनेको एटम, इङ्ग्लिसमा एटम, अणु भन्छ नि, बुझ्नु भएन? परमाणु भन्छ नि हामीले, परमाणु भनेको परम अणु, सबैभन्दा सानो मोलिकुलर वस्तु त्यसलाई एटम भन्छ। अब उसले बुझ्ने भनेको कसरी बुझ्छ भनेदेखि छ्योको भाषामा यसरी भन्छ, चोमसिङ सेन सलवर ग्युना राङजी लो थोर्दु रुवा। कुन जब चोमसिङ सेन सलवर ग्युना राङजी लो थोर्दु मिरुवा थेन्दम भनेको मतलब चाहिँ चोमसिङ सेन सलवर ग्युना राङजी लो थोर्दु रुवा भनेर सांसारिक सत्य भनेको कस्तो हो भन्दाखेरि कुनै पनि चिजलाई चाहिँ तपाईँले तोडेर त्यसको अस्तित्व मेटिन्छ भनेदेखि त्यो सांसारिक सत्य हो। कुनै पनि चिजलाई तोडेर तोड्नु नसक्ने, अस्तित्व मेटाएर मेटिनु नसक्ने जुन चाहिँ चिज हुन्छ त्यसलाई चाहिँ परम सत्य भनेर भनिन्छ भन्छ त्यो छेउको भाषामा है। अब यसलाई कसरी बुझ्ने, सरल भाषामा बुझ्ने तरिका, यो म भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै त्यसको अर्थ के हो भनेदेखि चाहिँ सांसारिक सत्य कुनै पनि चिज तपाईँले तोड्नु सक्छ भनेदेखि त्यो के हो? त्यो के हो? सांसारिक सत्य। कुनै पनि चिज तपाईँले तोड्नु सक्दैन त्यो परम सत्य। इङ्ग्लिसमा बुझाउँदाखेरि ठ्याक्कै बुझ्छ। Anything that is destructible is sansarik truth. Anything that is not destructible, होइन, डिस्ट्रक्टेबल तोड्न नसक्ने, that is थेन्दम। थेन्दम भनेको परम सत्य, अल्टिमेट ट्रुथ। बुझ्नुभयो है? त्यो हुँदाखेरि अणुलाई तोडेर तोड्नु सक्दैन। Atoms are the object which can not be destruct भनेर इङ्ग्लिसमा हामीले साइन्समा पढ्यौँ भने त्यही हो। अणुलाई तोड्नु सक्दैन भन्छ क्या। फिजिक्स पढेकाहरूलाई थाहा हुन्छ, अणु भनेको डिस्ट्रक्टेबल होइन, जसलाई तोड्न सक्दैन। कुनै पनि वस्तुलाई तोडेर सानो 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 गरेर यति सानो भइसकेपछि त्यो अणुमा पुगेपछि, त्यो एटममा पुगेपछि त्यो एटमलाई तोड्न सक्दैन भन्छ। भगवान् बुद्धले साइन्सकै कुरा गरेको रहेछ हो। अब लामा देख्यो भने ढ्याङ्ग्रो कुट्ने मात्र सोच्ने भोलिदेखि तपाईँहरू सोच्नुहुन्छ। यहाँ यस्तो मजाको कुरा गरेको छ, 2600 वर्ष अगाडि बुद्धले यो भनेर गएको र यो जुन एटम र मोलिक्युलको कुराहरू गरेको छ त्यो सबैभन्दा सानो प्राइमरी लेभलको सत्य भनेको यो। हाम्रो अहिलेको 21औं शताब्दीभित्र न्युक्लियर भन्नेहरू, एटम भन्ने कुराहरू अहिले आएको छ नि। 20औं शताब्दी र 21औं शताब्दीभित्र हामी गर्व गर्छौँ नि, साइन्स टेक्नोलोजी, हाम्रो विज्ञान भन्छ नि। हाम्रो विज्ञान त बुद्धको लागि त अज्ञान बराबर हो। कुरा बुझ्नुभयो? त्यो हुँदाखेरि हामीले के लाग्छ भने हामी स्कुल पढेको ब्याकग्राउन्ड भएर आएको, एकाडेमिक स्कुल पढेर आएकोले चाहिँ ए बुद्ध धर्म भने त्यो केस खाउरे, यसो थाइल्यान्डतिर गयो भने माग्दै खाने, अब यतातिर गयो भने पनि त्यो पूजा गर्दै खाने, त्यो पेट पाल्ने त हुन्थ्यो। हल्का, कस्तो हल्का बुझाइ हेर्नुहोस् त, बुझाइ। अब बुझ्नुभयो किन चाहिँ मैले अस्ति भने नि तपाईँको सर्वप्रथमको जुन चाहिँ प्रवचन छ त्यो साइन्ससँग रिलेटेड छ है, साइन्ससँग रिलेटेड छ। अस्तिको मैले प्रवचनमा भनेको छ, तपाईँ नपत्यायो भने तपाईँ भिडियो हेर्नुहोस्, थाहा हुन्छ। त्यो भनेको यसरी हो। अब म भन्नेलाई कसरी तोड्छ? अब तोड्नु पर्यो। यो के हो? तोड्नु नसकिने, यो चाहिँ भयो तपाईँको परम सत्य होइन? तोड्नु सक्ने के भयो? तपाईँको सांसारिक सत्य, कुञ्जब भन्छ। अब यहाँ हेर्नुहोस्, तोड्नु सक्ने भनेको अब उसले फोकस केमा गर्छ भने अरू चिजमा गर्दैन, म मात्र भन्छ। म भनेर उसले फोकस गर्दाखेरि कसरी गर्छ भन्दाखेरि म भन्ने चिज चाहिँ अस्ति मैले के भने म भन्ने चाहिँ अथवा प्राणी भन्ने चाहिँ के को मिश्रण हो भन्यो? हो, त्यही हो। तपाईँले रिभ्यू गर्नु भएन रहेछ, खालि लाइक मात्र दिँदै राख्नुहुन्छ। तन प्लस मनलाई नै म अथवा प्राणी भन्छ हो। मैले अस्ति भनेको थियो हो। यसो मैले बुझेँ बुझेँ बुझेँ। त्यो टिचरले भन्दाखेरि चाहिँ सबै बुझे बुझे जस्तो लाग्छ कि यहाँबाट यो क्लास छुटेर पर चप्पल लाउँदाखेरि भुलिसकेको हुन्छ। भन्छ के, बाउले गर्दाखेरि चाहिँ छोरालाई के लाग्छ भने त्यो सजिलै रहेछ नि, यस्तो यस्तो त रहेछ नि जस्तो लाग्छ अरे क्या। किनभने बाउले त गर्दा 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 उसको जीवनै त्यो काम, जुनै पनि काम होस्, बाउले त्यो गरी गरी बीसौँ वर्ष भइसकेपछि चाहिँ एउटा जीवनै लगाएर गरेको चिज चाहिँ उसलाई चाहिँ छोराले हेर्दा सजिलो लाग्छ क्या। आ मेरो बाउले टक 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 कस्तो सजिलो गर्दैछ, सजिलो लाग्छ उसलाई, सजिलो लाग्छ, तर उसले प्र्याक्टिकल गरेको हुँदैन। त्यो जस्तै खालको टिचरले चाहिँ अब त्यो धेरै रिसर्च गरेको, धेरै टक गरेको हुँदा उसलाई चाहिँ सजिलो हुन्छ फटाफट। अनि तपाईँहरूले पनि त्यो हेर्दाखेरि सजिलो सजिलो जस्तो लाग्छ क्या, त्यो छोराले बाउलाई हेरे जस्तो सजिलो सजिलो लाग्छ। अनि यहाँ चप्पल लाउँदा लाउँदै पनि थाहा हुँदैन कि त्यो 100% भित्रमा 5% पनि हो कि होइन कि जस्तो लाग्छ क्या। अनि तन र मन, अब योले तोड्छ है म भन्नेमा। अब हिनयानबाट कसरी बुझ्छ, यो पारमिता बुझ्नको अगाडि यो बुझ्नुपर्छ। अब म भन्दाखेरि तन र मन भनेर यसलाई डिभाइड गरे गरेन, दुईटा भाग लगायो। अनि तनभित्रमा कस्तो हुन्छ भन्दाखेरि, अब तन र मन भन्दाखेरि अब म तपाईँलाई सजिलो पाराले भन्छु। अब पहिला तनको हामी एक्जाम्पल दिउँ है। अब तनमा कस्तो हुन्छ भन्दाखेरि, अघि रुगा लागेको थियो, ज्याकेट लाएर आयो, अब त गरम हुन थाल्यो। अब तनलाई तोडौँ है त, हामी तनलाई तोडौँ। तनलाई तोड्दाखेरि तपाईँको तन भन्छ होइन, यो तन, तपाईँको तन भने बडी, जुन चाहिँ बडी छ, यो चाहिँ बडी हो कि यो चाहिँ बडी हो कि यो चाहिँ बडी हो कि यो चाहिँ बडी हो, कुन चाहिँ बडी हो?
कुनै पनि होइन।
यो बडी हो। यो त टाउको हो नि, यो त कान हो, यो त औँला हो होइन, यो त के भन्छ मेरो पाखुरा भनौँ, यो मेरो फोरआर्म भयो, यो मेरो फ्रन्ट, यो ब्याक।
कुनै पनि होइन।
अब भित्र हेऱ्यो भने आन्द्रा छ, भुँडी छ, हड्डी छ, त्यो बडी खोइ त?
बडी नै छैन।
अब त्यसलाई चो र यानलक, अब यानलक भनेको तपाईँको अङ्ग, यो मूल बडी भने मूल भयो। अब तपाईँको त्यही जुन चाहिँ सिङदा चोजिक रिक्बा भन्छ, सिङदा चोजिक रिक्बा भन्नाले रथलाई जसरी चाहिँ तपाईँले चाहिँ एनालाइज गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ है, रथ सिङदा चोजिक रिक्बा भन्छ छेउमा है। हामीलाई पढाउँदा सिङदा चोजिक रिक्बा भनेको तपाईँको शून्यवाद भयो भने पनि, योलाई भयो भने पनि छानबिन गर्ने तरिका एउटै एउटै जस्तै हो। तर दुर्भाग्यवश यहाँ चाहिँ ममा मात्र हुन्छ, यहाँ चाहिँ सबै कुरामा छानबिन हुन्छ। त्यो पछिमा आउँ। अब सिङदा चोजिक रिक्बा भनेको कस्तो हो भन्दाखेरि, सिङदा भनेको तपाईँको के हो? रथ, रथ, रथ। अब रथलाई एनालाइज गर्नु भन्छ क्या, रथलाई टेस्ट गर्नु भन्छ। रथलाई टेस्ट गर्ने थाहा पायो भने त्यही फर्मुला चाहिँ बडीलाई टेस्ट गर्ने, त्यही फर्मुला चाहिँ मनलाई टेस्ट गर्ने हो है, बुझ्नुभयो है? अब रथ भनेको कस्तो हुन्छ, यहाँ घोडा हुन्छ होइन, घोडा हुन्छ, अनि यहाँ यसरी गएको हुन्छ, यहाँ चक्का हुन्छ, यहाँ यसो ध्वजा राखेको हुन्छ, यो रथ भनेको होइन। अनि यहाँ मान्छे बसेको हुन्छ, अनि यहाँ हातमा लगाम हुन्छ, हुन्छ कि हुँदैन? यो रथ। अब रथ भन्ने के यो रथ हो?
होइन।
अब तपाईँहरूले एन्सर दिनुहोस् है, मैले सोध्ने मात्र हो। यो जुन चाहिँ यो चक्का छ नि, यो रथ हो?
होइन।
यो पनि होइन। अब क्रस गर्दै जाउँ है। यो यहाँ जुन बस्ने सिट हुन्छ नि, त्यो रथ हो?
हजुर। होइन।
अब यो दुईटालाई जोड्ने जुन यहाँ बिचमा हलो जस्तो खालको हुन्छ नि, त्यो रथ हो?
होइन।
यो दुईजना घोडा रथ हो?
होइन।
यो लगाम रथ हो?
होइन।
खै त रथ?
रथ छैन।
रथ खोइ? अब यो रथ छैन होइन। अब रथको एउटा भागले लिउँ, जस्तै चक्का, यसरी जुन जोइन्ट हुन्छ होइन, रथलाई यसो जोइन्ट हुन्छ, यो बाहिरी भाग यो रथ हो, यो चक्का हो?
होइन।
यो एउटा एउटा डन्डा चक्का हो?
होइन।
यो मध्य भाग चक्का हो?
होइन।
खै त चक्का?
चक्का छैन।
हो त्यो। अब तपाईँलाई के लाग्छ भने ओहो चक्का त छैन रहेछ, अन्त फेरि त्यहाँ कुछ छ त, हो त्यही भनेको। सुख तोङबा हो, तोङबा नि सुख सो सुखले क्या तोङबा नि सेमाइ, तोङबा निले क्या सुख सेमाइ नो भन्नु खोजेको त्यही हो। अब हेर्दाखेरि छ छ जस्तो लाग्छ, तर जब चाहिँ तपाईँले छानबिन गर्दै जाँदाखेरि तपाईँले पाउँदैन, त्यसलाई शून्य भन्छ।
पाउँदैन, भेट्दैन।
शून्य भनेको केही पनि नभएको, तपाईँ हाम्रो बिचमा यहाँ शून्य छ नि, त्यो एम्टीलाई भनेको होइन, त्यो शून्यलाई भनेको होइन। अब शून्यलाई बुझ्नुहोस् है, अब यहाँ अलिकति शून्य बुझ्नुपर्छ। शून्य भनेको केही नभएको भनेर सोध्छ नि, त्यो रङ हो।
त्यो रङ हो।
अब यो शून्य भनेको कसरी बुझ्नुपर्छ भनेको, शून्य is equals to केही छ जस्तो तर
नभेटिने।
राम्ररी पर्खिनुहोस् है, छानबिन गर्दा नपाउने, बुझ्नुभयो? हो यो बुझ्नुभयो?
एकदम।
अब तपाईँले शून्य भनेको मान्छेले के सम्झिन्छ भनेदेखि शरीर शून्य हो भन्दा शरीर छैन भन्दैन, शरीर नभएको होइन, शरीर केही छ जस्तो, तर राम्ररी छानबिन गर्दाखेरि नपाउने। बुझ्नुभयो? त्यसलाई शून्य भन्छ। शून्य कसरी बुझिन्छ बुझ्यो? शून्यता भनेको चिज चाहिँ नथिङ, नथिङ भनेको होइन इङ्ग्लिसमा। There is something when you don't analyze, but when you analyze you don't get anything. त्योलाई भन्छ शून्य। बुझ्नुभयो? यो नोट गर्नुहोस् है, नोट गर्नुहोस् फटाफट खटाखट। त्यो नोट गरेन भने हुँदैन। अब यो तपाईँको प्रज्ञा पारामिता, तपाईँको बुमपोती चुटुक भन्छ नि, तपाईँहरूले स्याप्तेन गर्दाखेरि बुम पढ्छ, लामाहरूले पनि जिब्रो पड्काइ पड्काइ घोलेको चिया खाँदै खाँदै गर्छ। अब त्यो त पढ्ने हो। सेरपकी पारोल्दो छिम्बा भनेर भन्छ होइन, छि तोङबा नाङ तोङबा छि नाङ तोङबा नाङ कि नाङ तोङबा छि कि छि तोङबा कुनी के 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 भनेर धेरै भन्छ। जति नै तोङबाको कुरा गर्नुहोस्, फेरि यस्तो तान्ने तोङबा होइन है, फेरि हाम्रो शेर्पा जनजाति हिमाली भेगकोले फेरि तोङबा भन्न साथ सर सम्झिन्छ फेरि। त्यो पनि तोङबा नि जस्तै हो, त्यो खाइसकेपछि डिम डिम हुन्छ, सारा संसार तोङबा छ, लाज पनि छैन, सरम पनि छैन। अनि जहाँ पनि के सम्झिन्छ, मै बुद्ध हो सम्झिन्छ। त्यस्तै खालको। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि शून्य भनेर बुझ्दाखेरि चाहिँ यो बुझ्नुपर्छ, केही नभएको होइन। शून्य भनेको केही छ जस्तो, तर साउन्ड पनि छ जस्तो, मिठो पनि छ जस्तो, गन्ध पनि छ जस्तो। यो पाँचवटा स्कन्ध भन्छ नि, सुक डा ठी रो रेक्जा भन्छ छ्योको भाषामा। जति पनि हाम्रो पाँचैवटा इन्द्रिय छ होइन, आँखा, कान, नाक, जिब्रो र स्पर्श, यो टच भन्छ नि जुन शरीरको, त्यो पाँचैवटा इन्द्रियको अब्जेक्ट है, त्यो पाँचैवटा इन्द्रियले जसलाई चाहिँ ग्रहण गरिन्छ त्यो बाहिरको वस्तु, त्यो वस्तुहरू छ छ जस्तो लाग्छ, पाँचै इन्द्रिय पनि छ छ जस्तो लाग्छ। तर हामीले यही फर्मुला जस्तै यो सिङता चोजिकी रिक्पा भन्छ, रथलाई एनालाइज गरेको, रथलाई हामीले छानबिन गरेको जस्तै खालको छानबिन यही फर्मुला कुनै पनि संसारको चिजलाई लगाउन साथ तपाईँले पाउनुहुन्न। त्यसैले छे थाम्जे तोङबा नित भनेको चाहिँ सर्व चिजहरू है, व्यक्ति होस्, प्राणी होस्, वस्तु होस्, सबै चिजहरू चाहिँ छैन भन्छ, छैन इन the sense शून्यता हो भनेर बुद्धले भनेको कुरा चाहिँ हो रहेछ। हामीले प्रुभ गर्यो होइन, हामीले प्रुभै गर्यो नि त। त्यो हो, हजुर, हस् हजुर हुन्छ, तपाईँले भनेको म मान्छु, किनभने तपाईँ त बुद्ध हो, हामी त कुत्ता हो भनेर भनेको होइन नि त। त्यो भक्ति भावनाको कुरा होइन। यहाँ त हामीले भक्ति गरेको छैन। अब यो त तपाईँको क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, साइन्टिस्ट होइन, धर्मै नलिने साइन्टिस्टलाई भन्यो भने पनि हो भन्छ यो कुरा, कि होइन भन्छ। त्यही हुँदाखेरि चाहिँ कुनै ठोस चिज म भन्ने छैन, कुनै ठोस चिज जस्तै यो कपडा भन्ने पनि छैन, कुनै ठोस चिज साउन्ड, गन्ध होइन, के पनि छैन भन्छ। अब बुद्धले भनेको कुरा चाहिँ हामीले साइन्टिफिक रूपमा, एनालिटिकल रूपमा हामीले प्रुभ गर्यौँ। यो होइन कि बुद्धले भन्यो त्यसैले मान्नै पर्छ, मेरो बाउबाजेले भन्यो, मेरो गुरुले भन्यो, गुम्बाले भन्यो भनेर होइन। त्यसरी तपाईँले नमाने पनि हुन्छ। बुद्ध आफैले भन्नुहुन्छ, म स्वयंले भनेको कुरा पनि तिमीले छानबिन गर्न पाउँछ। सेक्चे दर्मी सिरसिन्दु लेकपर ताला नाइका सुङबर छैन खुइछिर मिन भन्छ। खुइछिर मिन भनेको के हो भनेदेखि चाहिँ तपाईँले चाहिँ एकदमै नमन गरेर हस् हजुर हुन्छ भन्नुको लागि होइन, ब्लाइन्ड फेथ गर्नुको लागि होइन, तपाईँले छानबिन गर्नुपर्छ। र त्यो छानबिन गरेर तपाईँले सत्य हो भनेदेखि चाहिँ बुद्ध मान्छे टोपा पहिनाउँदैन रहेछ, बुद्ध चाहिँ मान्छे ठिक रहेछ है, यसले चाहिँ ढाँट्दैन रहेछ है, यसले चाहिँ मान्छेलाई छल गर्दैन, छल कपट गर्दैन रहेछ है भनेर तब चिन्नुपर्छ है। बुद्ध धर्म यस्तो धर्म हो जसले चाहिँ, जुन धर्ममा चाहिँ बुद्ध आफैले उसकै वचन उसलाई सबैलाई कटघरेमा बोलाउँछ क्या, अदालतको कटघरेमा राखेर टेस्ट गरेर मात्र पास गराउनु भन्छ। बुझ्नुभयो होइन? भनेको मान्नु, मान्यो भने माथि पुग्छ, नमान्यो भने नर्क पुग्छ है भनेर अनि त्यहाँदेखि नर्कमा बत बत पोल्छ भनेर कुरा गर्दैन। यस्तो हो कुरा, वास्तविक कुरा यो हो। अब तपाईँहरूलाई आजसम्म कस्तो इन्फर्मेसन पायो थाहा छैन है। अब वास्तविक इन्फर्मेसन बुद्धले दिनुभएको चाहिँ यही हो। अनि यसलाई नै बेस गरेर तन्त्रविधि, यसलाई नै बेस गरेर पद्मसम्भव आउनुपर्छ होइन। गेन्डुक छोङ्गी भन्छ, छवटा हाम्रो के भन्छ गहना जस्ता गुरुहरू आउँछ, नागार्जुन आदि इत्यादिहरू सबै यसलाई बेस गरेर जानुपर्छ। त्यो उनीहरूले जे पाए त्यही लेखेर मनधडक कहानी, फिक्सन या नोभल बनाए जस्तो होइन है।
त्यो निबन्ध लेखे जस्तो, कविता लेखे जस्तो होइन, उसको फिक्सन बताएको होइन, यो रियालिटी बताउँदैछ। बुझ्नुभयो है? म भन्ने र यो म छैन भन्ने कुरा बुझ्नु भएन। तर अब योले उसले बुझ्दाखेरि छैन भन्दाखेरि चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ उसको छैन चाहिँ उसले के भन्छ भने छनु चाहिँ छैन, यो ठोस चाहिँ छैन, म भन्ने तन पनि छैन, मन भन्ने कहाँ छ भनेर हेर्दाखेरि कहीँ पनि पाउँदैन, त्यो चाहिँ सत्य हो। तर यो तन पनि मन पनि सेपा केचिक छामे दुल्टेन छामे भन्छ। दुल्टेन छामे भनेको यो शरीर चाहिँ केबाट भयो? एटमबाट भयो भन्छ। त्यो जस्तै अणुबाट भयो भन्छ। त्यो जस्तै मन कहाँबाट भयो भन्दा मनको पनि टुक्रा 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 गर्दाखेरि मनको पनि सानो अणु एउटा हुन्छ। चेतना अणु र वस्तु अणु भनेर दुईटा कुरा भन्छ उसले। दुल्टेन छामे, सेपा केचिक छामे भन्छ। अब यो तपाईँलाई अब यसको लागि त तपाईँको वर्षौँ टिचिङ हुनुपर्ने हो, यो कुरा त बुझ्दैन, तर बुझ्नुहोस्, यति बुझ्नुहोस्। अब यसले तन पनि ठोस छैन है, अणु है, वस्तु अणु है, मन पनि मनको अणु, सेपा केचिक छामे, दुल्टेन छामे, यो दुईटा चाहिँ उसले के सम्झिन्छ, यो चाहिँ सत्य रहेछ। किनभनेदेखि यो वस्तुको अणु र मनको अणु चाहिँ तोडेर तोडिँदैन भन्छ क्या। त्यही भएर चाहिँ यो चाहिँ के हो, परम सत्य हो। अनि यो यहाँ लेभलसम्म पुग्नु साथ त्यो मान्छे के हुन्छ, अरहत। बुझ्नुभयो? अरहत हुन्छ त्यो मान्छे। अब महायानको कुरा छ। महायान भनेको त अलिक ठुलो। अब अघि ऊ स्कुलमा भर्ती हुँदाखेरि एडमिसन लिन्छ नि, त्यो जस्तै खालको। अब यहाँ एडमिसन लिँदाखेरि के चाहिन्छ भन्दाखेरि फर्स्टमा तपाईँलाई ङेजुङ चाहिन्छ। मलाई दुःख छ, वाक्कै भयो, अब म यो संसार त्याग्छु भन्ने मन चाहिँ यहाँ आउनु पर्यो। अब यहाँ त्यसले पुग्दैन, म म म भयो भने पनि डिस्क्वालिफाई हुन्छ, उसले एडमिसनै लिँदैन। अब यहाँ त म होइन, त त त भन्नु पर्यो, बुझ्यो होइन? अरूलाई सोच्नु पर्यो। यहाँ क्वालिफाई हुनुको लागि अरूको दुःख सोच्नु पर्यो। That means निङ्जे चाहियो, करुणा, करुणा अथवा बोधिचित्त। अरूको दुःखलाई म मुक्त गर्छु, त्यसैले चाहिँ म मेरो दुःख मात्र होइन अरूको दुःख पनि सँगै समेटिएर चाहिँ म अगाडि बढ्छु भन्ने भाव आइसकेपछि, मबाट म लगायत अरू सबै भन्ने, हामी सबै भन्नेमा आइसकेपछि त्यसलाई भन्छ महायान सोच, महायान भाव, बोधिचित्त, करुणा, धेरै नामले पुकार्न सकिन्छ। बुझ्नुभयो है? अब त्यही भएको हुनाले अब यहाँ पहिला एडमिसन हुँदाखेरि, महायानमा एडमिसन हुँदाखेरि के चाहियो? करुणा, अरूको दुःख, अरूको दुःख हटाउँछु, अरूको दुःखपट्टि आफ्नो भाव जाग्नु पर्यो। त्यो जागेन भनेदेखि महायान हुँदैन। अब यहाँ पनि कुन्जोक धोन्दम, महायानले पनि के सिकाउँछ, सांसारिक सत्य यस्तो हो, अलौकिक सत्य अथवा परम सत्य भने यस्तो भनेर। अब यहाँ पनि हेर्नुहोस् है, सांसारिक सत्य अथवा अनि अर्को चाहिँ परम सत्य। अब यसलाई कुन्जोक, यसलाई धोन्दम है, छेको भाषा। अब सांसारिक सत्यले कसलाई भन्छ भन्दाखेरि अब यहाँ चाहिँ के भनेदेखि तोड्न सक्नेलाई सांसारिक सत्य, तोड्न नसक्नेलाई चाहिँ परम सत्य भनेर यहाँ भन्यो नि। यहाँ त्यसरी भन्दैन। यहाँ के भन्छ भनेदेखि अब अहिले सामान्य मान्छेले कसरी लिन्छ, राम्रो नराम्रो, धनी गरिब, शिक्षित अशिक्षित होइन, अब यो शीतल भयो गरम भयो, तिर्खा लाग्यो भोक लाग्यो भने सामान्य हामी कुरा गर्छौँ नि, सामान्य जिक्तेन योङडाक तर्तु खेलेन भन्छ। जिक्तेन योङडाक तर्तु भनेको, जिक्तेन भनेको सांसारिक मान्छे, सांसारिक मान्छेले के कसरी लिँदैछ संसारको गतिविधिहरू, फ्याक्टर है, हो त्यसरी नै उसले त्यो सबैलाई चाहिँ के भन्छ, कुन्जोप भन्छ। कुन्जोप भनेको सांसारिक मान्छेले जस्तो व्याख्या गर्छ नि, अहिले हामीले यो दुख्यो यो भएन यसो भन्छ नि, अथवा राम्रो भयो नराम्रो भयो, ह्याप्पी बर्थडे खुसीको दिन हो, डेथ डे चाहिँ दुखीको दिन हो भनेर जस्तो तपाईँहरूले प्राय मासले जुन चाहिँ विश्वास गर्छ नि, त्यसलाई नै उसले के भन्छ, सांसारिक सत्य है। मास मेन्टालिटी यही हो। मासले जे कुरा भन्छ नि, जिक्तेन योङडाक, जिक्तेन योङडाक भनेको मासले के सोध्छ त्यही अनुसार नै सांसारिक सत्य भने त्यही हो।
खाइरहेछ, लगाइरहेछ, बसिरहेछ, यो रातो निलो पहेँलो राम्रो नराम्रो ठुलो सानो आदि इत्यादि सबै हामी जुन चाहिँ हामी अहिले कुरा गर्छौँ नि, त्यो चाहिँ सबै के भयो? महायान हिसाबमा चाहिँ यो चाहिँ संसारिक सत्य हो, ए संसारिक सत्य फ्याक्ट भन्छ होइन। अब रियालिटी परम सत्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब उनले शून्यको कुरा गर्छ। यही शून्य यहाँ बुझ्नुभयो, यही शून्य जुन चाहिँ तपाईँको केही नभएको होइन, केही भएको जस्तो, साउन्ड भएको जस्तो, गन्ध भएको जस्तो होइन, तातो चिसो भएको जस्तो, स्पर्श भएको जस्तो, आँखाले देखेको जस्तो, रातो निलो जस्तो, ठुलो सानो जस्तो, सबै कुरा भएको जस्तै, तर तपाईँले छानबिन गर्दा नपाउने। अब यहाँ चाहिँ के भनेको छ भने छानबिन गर्दा नपाउने मात्र होइन, यहाँ चाहिँ तोड्न सक्ने र नसक्नेमा कुरा आउँछ। मूल कुरा तोड्न सक्ने र नसक्ने। यहाँ चाहिँ तपाईँको छानबिन गर्दा पाउने र नपाउनेमा हुन्छ। यहाँ चाहिँ अणुमा गएर अड्किन्छ। यहाँ त अणु भन्ने पनि छ र। अब महायानले कसरी भन्छ भनेदेखि हिनयानले जुन चाहिँ अणु भन्यो नि, अणु तोड्न सक्दैन भन्यो, त्यसलाई पनि तोड्न सक्छ भन्छ महायानले। कसरी तोड्न सक्छ भन्दाखेरि जस्तै अणु, अणु भनेपछि एटम, एटम तपाईँको सबभन्दा सानो पार्टिकल हो भन्छ है, एटम सबभन्दा सानो पार्टिकल हो भन्छ। जस्तै यो राखौँ, अब यसलाई तोड्न सक्दैन, रेडिएसन दिएर के गरेर तोड्न सक्दैन अरे मानिलिउँ। अब यसलाई तोड्न नसक्नेले यसलाई पनि छुट्याउनु मिल्छ भन्छ क्या। कसरी छुट्याउनु मिल्छ भन्दाखेरि चाहिँ यो माथिको भाग, यो तल्लो भाग, यो मध्य भाग भनेर छुट्याउनु मिल्छ भन्छ। त्यो छुट्याउनु साथ अब अणु पनि, यो अणु पनि माथि मुनि मध्य सबै मिलाएर पो अणु हुन्छ त। अनि त्यसरी चाहिँ तपाईँको साइड बाई साइड खोल्दाखेरि खोल्नु मिल्छ भन्छ यो पनि, बुझ्नुभयो? त्यो हुँदाखेरि त्यसरी तपाईँको चाहे त्यो एनालिटिकल हिसाबमा खोल्नुहोस्, चाहे त्यो वस्तु नै तपाईँले तोडोस् है, त्यो के हुन्छ, यो खोल्नु मिल्छ भन्छ क्या। यो खोल्नु मिलेपछि त्यहाँदेखि जाँदाखेरि कहाँ पुग्छ भन्दा यसरी तोड्दै गयो भने, भौतिक रूपले एनालाइज गर्दै गयो भने यो पनि शून्यमा आउँछ भन्छ। त्यसैले यो अणु सत्य होइन, यो शून्य सत्य हो भन्छ। बुझ्नुभयो? महायान त्यो महायान र हिनयानमा फरक यहाँ छ। अनि जब चाहिँ सारा चिज बाहिरको भित्रको सारा प्राणी सारा वस्तु म लगायत सबै कुरा चाहिँ शून्य हो भनेर बुझ्छ, तब चाहिँ अरहत होइन बुद्ध हुन्छ। बुद्ध, हामी बुद्ध कसरी हुन्छ कसरी हुन्छ भन्छ नि, हो यो सोच्नु पर्यो नि त। ढ्याङ्ग्रो कुटेर त बुद्ध हुँदैन, ग्यालिङ फुकेर त बुद्ध हुँदैन। यो कुरा सोच्नुको लागि फेरि नाचगान गाउँदै पार्टी गर्दै त बुझ्दैन। अब कसरी बुझ्नु पर्यो? चट्ट लाएर बस्नु पर्यो क्या। चट्ट लाएर शान्त भएर बसेपछि अनि तपाईँको बुद्धि के हुन्छ? अस्ति मैले भने जस्तै अस्तिसँग फेरि जोड्नुपर्छ है, त्यही भएर सबै एपिसोड आएन। अस्ति उहाँ एउटा क्वेसन गर्ने अस्ति छ, त्योभन्दा अगाडिकोमा छैन, फेरि पछाडिकोमा छैन है। त्यसो गऱ्यो भने चाहिँ बुझ्दैन है फेरि। त्यस्तो आयो भने चाहिँ क्वेसन आउट हुन्छ नि, फेरि क्वेसनै एन्सर दिँदैन, लुङमा तेन भन्नेमा बस्नुपर्ने हुन्छ। अब अस्ति हामीले के कुरा गरेको थियो भने, के कुरा भन्न आँटेको थियो मैले बिर्सेँ। शून्यता त अब त्यो टपिकै भइहाल्यो। ल ठिकै छ, अब याद आयो भने भनौँ ल। अब यहाँ के छ भनेदेखि यो जुन चाहिँ शून्य भन्छ नि, यो शून्य र यो परम सत्य भनौँ न, महायानको परम सत्य यो शून्य है, र यो जुन चाहिँ यहाँको परम सत्य छ नि, जुन चाहिँ यो एटम, एटम भनेर थाहा हुनु, हामी ठोस होइन रहेछ, अणु रहेछ भनेर थाहा हुनु, यो दुईटै कुरालाई चाहिँ छेउको भाषामा के भन्छ भने हिसेकी छोक भन्छ। छोक भनेको पुण्य। यसलाई कसरी बुझ्नु पर्यो? हिसेकी छोक भनेको अलौकिक पुण्य। अब लौकिक भन्दाखेरि लोक भएन, लोक भनेको के हो? संसारिक। यो संसारिक होइन, संसारदेखि परको के हो? पुण्य। बुझ्नुभयो? अब संसारिक पुण्य के हो? अब यो अलौकिक पुण्य त बुझ्यो, लौकिक पुण्य जुन संसारिक पुण्य के हो? संसारिक पुण्य भनेको अस्तिको यहाँ नम्बर 1 प्रवचनमा जुन हामीले कर्मको कुरा गरेको थिएन, दुःख छ, दुःखको कारण छ भन्ने का त्यो सबै कुरा चाहिँ त्यो एकै ढिस्का बनाउँदाखेरि चाहिँ बुद्धले खास त्यसको समरी के भन्नु खोजेको, त्यसको एसेन्स, त्यसको मूल अर्थ के भन्नु खोजेको भन्दा चार आर्य सत्यको दुःख छ, दुःखको कारण छ, सुख छ, सुखको कारण छ भन्ने त्यो सबै के देखाउँछ भनेको कर्म, कार्मिक एफेक्ट भन्छ हैन। त्यो कार्मिक एफेक्ट चाहिँ अस्ति मैले बुमेराङ जस्तो हो, कोर्सिङ कोर्सिङ लार्याङ तेलले भने जस्तै घुमेर घुमेर आफ्नो टाउकोमा आउँछ। आफूले राम्रो गरेछ भने पनि यतै आउँछ, नराम्रो गरेछ भने यतै आउँछ, कार्मिक एफेक्ट। र बुद्धले चार आर्य सत्यको मूल कुरा के हो भन्दाखेरि कर्मको फल, राम्रो कर्मको राम्रो, सुकर्मको खुसी र दुष्कर्मको दुखी। बुझ्नुभयो है? त्यही भएर चाहिँ दुःख छ, दुःखको कारण छ। दुःखको कारण के हो भने दुष्कर्महरू। दुष्कर्म किन आयो? अज्ञान भएको कारणले। सुकर्म किन आयो? ज्ञान भएको कारणले, आदि इत्यादि कुरा। बुझ्नुभयो है? अब त्यो हुँदाखेरि कर्मको फल भन्ने देखाउँछ यसमा। कर्मको फलको बारेमा प्रथम जुन चाहिँ प्रवचन छ त्यो कर्मको फलमा भनेको। अब यहाँ छोकको कुरा आउँदैछ है। कर्मको फलमा बुद्धले के भन्छ भन्दाखेरि राम्रो गर राम्रो हुन्छ भनेर भन्दाखेरि के देखाउँछ भनेदेखि सुकर्म। सुकर्म भनेको कस्तो हो भन्दाखेरि चाहिँ त्यहाँदेखि पञ्चशीलदेखि स्टार्ट हुन्छ क्या। म मारकाट गर्दिनँ है, तर अलिअलि मासु चाहिँ खान्छु। एउटाले हालेको रहेछ नि, मासु खानु हुँदैन पाप लाग्छ भन्दै मजाले खाँदो रहेछ नि। हो त्यो चाहिँ पाप लाग्छ, मार्नु हुँदैन मार्नु हुँदैन भनेर वाम कि वाम मासु खाँदो रहेछ नि। अनि हो त्यो जस्तै अब मारकाटमा लाग्नु हुँदैन। अब मारकाट पनि फेरि त्यो के भन्छ घुसुनादेखि सबै कुराहरूलाई यहाँ लागु हुँदैन। फर्स्ट मारकाट गर्नु हुँदैन भनेको चाहिँ मनुष्य मारकाट गर्नु हुँदैन। त्यो अब के फेरि मान्छेको त फेरि बुझाइ अर्कै हुन्छ है। मान्छे मार्नु हुँदैन भने ए गाई बस्तु त मार्नु हुँदो रहेछ नि, भक्की भक चुपी हान्न थाल्छ। त्यो त कस्तो भयो भन्दा एकताल म उता दार्जिलिङमा हुँदाखेरि त्यहाँ एउटा भाइलाई मैले जिन प्यान्ट बनाउनु लगाएको थियो। अनि त्यो भाइले के भन्यो भन्दाखेरि त्यसले अर्कै अर्थ भन्छ नि, अनर्थमा लिन्छ क्या। त्यो भाइलाई मैले के भनेको थिएँ भन्दाखेरि भाइ अलिकति राम्रो सिलाइदिनु ल भनेर भनेको त उसले के भन्दैछ, औ कहाँ म तपाईँको प्यान्ट बिगार्छु र पो। अब त्यो एउटा भनाइ हुन्छ नि। अन्त त्यहाँदेखि पछि बनाइसकेछ, बनाइसकेर लिएको। अनि मैले अब तिम्रो दोकान यहीँ रहेछ, पछि पनि म आउँदै गर्छु, आयो भने तिमी त भेट्छ होला नि होइन भनेर भन्यो। अब त्यो त भन्ने तरिका हो नि। अब नेपालमा भात खानुभयो भन्दाखेरि किन किन भनेर सोधिलो हुन्छ, त्यो त बुझ्ने कुरा हो नि त, म्युचुअल अन्डरस्ट्यान्डिङमा जानु पऱ्यो। तपाईँले भात खानुभयो भन्दाखेरि आरामै भन्दाखेरि के हिजो म के बिमार थियो, हिजो म आइसियुबाट आएको हो भनेर न्यु खोल्नु गयो भने त भएन नि, त्यो त बुझ्ने कुरा हो नि। आरामै भन्दा अँ आरामै, जाति नै जाति नै, चिया खानुभयो खायो, अनि अलिकति खानुहुन्छ होइन भर्खर खायो भन्छ, पेटमा त गुइँ गुइँ गरेर कराइरहेको हुन्छ है। तैपनि त्यो एउटा फर्मेलिटी हुन्छ नि जाने तरिका। अनि त्यो भाइलाई मैले के भने भन्दाखेरि यो के भन्छ, पछि म यो फेरि तिम्रो दोकानमा आउँछु, तिमी यतै हुन्छ होला नि। अब म दोकान छोडेर कहाँ जान्छु दाइ भन्छ। अब त्यस्तो मान्छेलाई म त्यो सामान लिएर आउँदाखेरि मैले मनमा नै के सोचेँ भनेदेखि त्यो भाइलाई त यदि मैले छ नि कम्प्लिमेन्टको हिसाबमा भाइ तिमी त आज क्या दामी देखिरहेछ नि भन्यो भने त्यसले हिजो म के घिनलाग्दो थियो, हिजो म घिनलाग्दो थियो भनेर आउनु बेर लाग्छ। अनि त्यो भएको हुनाले त्यसरी रूपमा लिनु हुँदैन। अब बुद्धले पञ्चशीलभित्र मान्छे मार्नु हुँदैन भनेको छ। अब त्यस्तो भन्दैमा गाईबस्तु छम छम काटेर यहाँ त के पनि छैन है भनेर भनेको छैन भनेर भन्नु मिल्दैन। त्यो हुँदाखेरि चाहिँ मान्छे मार्नु हुँदैन। अब सक्यो भने पशु पन्छीहरू सबै नमार्नु, अब तर मूल कुरा चाहिँ मान्छे मार्नु हुँदैन। शील लिँदाखेरि चाहिँ प्रमिस चाहिँ के गर्छ भने I will not kill human. अब किल ह्युमन गऱ्यो भने यहाँ सरकारले छोड्दैन, के बुद्धले छोड्ने कुरा छोडिदेऊ न, यमराजले पक्रिन्छ, पहिल्यै त्यहाँ कारावास हुन्छ त्यहाँ है, नकुमा पुग्छ नकुमा। अनि त्यसैले यहाँ त्यसरी बुझ्नु हुँदैन क्या। मैले तपाईँ राम्रो छ भने अरू सबै घिनलाग्दो भन्यो भनेर यहाँ टायर बालेर हुँदैन है, त्यसरी हुँदैन। बुझ्नु पर्ने कुरा चाहिँ त्यो कन्टेक्स्चुअल बुझ्नुपर्छ। अनि यहाँ कर्मको फल भन्दाखेरि चाहिँ सुकर्म गर्नुपर्छ, दुष्कर्म गर्नु हुँदैन भनेर बुद्धले भन्दा फर्स्ट उसले सबभन्दा निम्न रूपको मिनिमम उसलाई प्र्याक्टिस भनेको पञ्चशील दिन्छ क्या। पञ्चशील भनेको तपाईँको चारवटा चाहिँ शरीर सम्बन्ध छ र एउटा चाहिँ वचन सम्बन्धी मात्र छ। किनभनेदेखि चाहिँ शरीर सम्बन्धी जुन मार्ग, शरीर सम्बन्धी जति पनि प्र्याक्टिस हुन्छ नि त्यो सजिलो हो। मान्छेले एउटा मान्छेले अर्को मान्छेलाई मान्छे मार्नु र चोर्नु सजिलो हुन्छ कि ढाँट्नु सजिलो हुन्छ? लु भन्नुहोस् त।
ढाँट्नु सजिलो हुन्छ।
ढाँट्नु सजिलो हुन्छ है। त्यसैले जुन कुरा चाहिँ फ्लुएन्ट हुन्छ, बारम्बार आउन सक्छ नि ढाँट्नु भनेको त। तर मान्छे मार्नु चोर्नु भनेको त अलिकति गट्स चाहिन्छ, अलिकति त्यसको त्यो के भन्छ आँट चाहिन्छ, त्यो सितिमिति हुँदैन, जहिले पनि चोर्ने जहिले पनि यो हुँदैन, तर जहिले पनि ढाँट्ने त हुन्छ नि है। कतिजनाले फेरि के भन्छ भनेदेखि व्हाइट लाई भन्छ क्या। व्हाइट लाई भनेको चाहिँ सेतो खालको ढाँटेको हुँदैन क्या। ढाँट्नु पनि कालो सेतो हुँदो रहेछ यार, मलाई त पहेँलो चाहियो भन्ला नि फेरि अर्को। त्यही हुनाले अब यहाँ के भन्छ कार्मिक इफेक्ट भित्रमा फर्स्ट चाहिँ तनको बारेमा स्ट्रेस गरेर बताउँछ। तन भनेको सजिलो हुन्छ, मान्छे नमारेर बस्नु सजिलो हुन्छ, नढाँटेर बस्नु सजिलो हुन्छ। अलिअलि भए पनि कहाँ छ से केटाहरू भन्यो भने म चाबेलबाट आउँदैछु भन्छ, कहाँ गौशालाबाट भर्खर निस्किरहेको हुन्छ, 5 मिनटमा पुग्छु भन्छ, आधी घन्टा बादमा मात्रै देखा पर्छ। अब त्यस्तो सामान्य झिना मसिना सबै कन्ट्रोल गरेर गर्न सक्छ? सक्दैन। तर मारकाट कन्ट्रोल गर्यो भने सजिलो हुन्छ। त्यसैले बुद्धले शरीरमा चाहिँ चारवटा राख्यो, वचनमा चाहिँ एउटा मात्र राख्यो। पञ्चशील त्यहाँबाट स्टार्ट हुन्छ। त्यसमा पनि कारण छ कि त्यो हरेक कुरामा अब बुद्धले पञ्चशील दियो भनेर लासे लासे भनेर आएर हुँदैन, हस् हजुर हुन्छ भनेर हुँदैन, छानबिन हुनुपर्छ। हामी बुद्धि नै चलाउँदैन। त्यो हुँदाखेरि चाहिँ पञ्चशीलको कुराहरू यहाँबाट आउँछ है। त्यो हुँदाखेरि कार्मिक इफेक्ट, कार्मिक इफेक्टमा जति पनि कुराहरू गर्छ, अनि त्यहाँदेखि चाहिँ हाम्रो जति पनि छ्याक छ्योमे, कोरा जानेहरू, साङसेल्किम गर्नेहरू आदि इत्यादि जति पनि हाम्रो हिमाली भेगको मान्छे, नेपाल, भुटान, सिक्किमदेखि लिएर चाहिँ नेपाली हिमाली भेगदेखि लिएर जति पनि लामा चलाउने, तिब्बतदेखि लिएर जति पनि हामीले आजसम्म गरेका छ नि, खालि के काम गरेका छ? सोनम घिछोक मात्र गरेका छ, सांसारिक पुण्य मात्र गरेका छ। पुण्यमा दुईटा हुन्छ है, एउटा अलौकिक पुण्य नम्बर 2, एउटा सांसारिक पुण्य है। अब यो भनेको हाम्रो लुङता लगाए पनि यही, नेकोर गयो भने पनि यही, छ्याकछुमे गऱ्यो भने पनि यही, स्याप्तेन गऱ्यो भने पनि यही, सबै यही सांसारिक पुण्य। किन भनेदेखि चाहिँ अलौकिक पुण्य हुनुको लागि तपाईँ जबसम्म शून्यमा ध्यान गर्दैन, शून्यमा अध्ययन गर्दैन, अनि के सामान्य मान्छेले शून्यमा अध्ययन गर्छ?
छैन।
स्याप्तेन छ, लामा छ, नराम्रो छ, दुश्मन छ, विकार छ भनेर गर्छ कि छैन? विकार पनि छैन, सबै शून्य हो भनेर चाहिँ तपाईँ पूजा गर्नुहुन्छ। अब कस्तो बिजनेस राम्रो भएन यसपालि त भिजै लागेन अमेरिकाको, यार तरिका कस्तो भयो भनेदेखि अब यहाँ कोरियामा संशोधन गरेर बस्नु परेको छ, कम्प्रोमाइज गरेर चाहिँ यहाँ कोरियातिर जानु परेको छ। अब अमेरिका जाउँ भने त्यहाँ लागेन, अब यहाँ कोरियातिर अथवा गल्फ है खाडी मुलुकतिर बसिरहेको छ। अब त्यहाँ पनि जान्न नसकेको चाहिँ उता त्यो तातोपानी जाने ठाउँ खाडी चौरमा बसिरहेको छ। घाम ताप्दै भयो भन्छ कि अब यसो ऱ्याफ्टिङ स्याफ्टिङ चलाएर भन्छ कि खाडी चाहिँ खाडीमै पुगेको छ। अनि त्यहाँ पनि पुग्नु सकेन भनेदेखि चाहिँ अनि जीवन खाली भएर बसिदिन्छ क्या, तोङ्बा तान्यो अनि संसारै खाली भएर बसिरहेको भक्तिमा। अब त्यो त एउटा जोस गरे मात्र हो। तर जुन यो सांसारिक पुण्य भन्ने थाहा पाउनु भयो सोनमकी छोक, अनि हिसेकी छोक भनेको के हो भन्दाखेरि अलौकिक पुण्य। यो अलौकिक पुण्य कहाँबाट आउँछ भन्दाखेरि या त तपाईँको हिनयानाबाट चाहिँ होइन, तपाईँको यो सत्य थाहा पाउनु पर्यो, परम सत्य जो चाहिँ अणु हो भनेर थाहा पाउनु पर्यो, या त तपाईँको छानबिन गर्दा केही नपाउने भन्ने महायानको शून्य हुनु पर्यो। त्यो दुईटामा ध्यान अथवा त्यो थेसम गोम्सुम भन्छ, त्यसमा सुन्ने, त्यसमा अध्ययन गर्ने, त्यसमा ध्यान बसेन भनेदेखि तपाईँको यो पुण्य हुँदैन। जबसम्म यो पुण्य हुँदैन तपाईँ अरहत भनेर मुक्त पनि हुँदैन, तपाईँ बुद्ध त हुने चान्सै छैन। बुझ्नुभयो? त्यसैले हामीलाई के लाग्छ भनेदेखि हाम्रो बुद्धिस्ट समाजमा, हाम्रो कल्चर, अब भनौँ न बुद्धिस्ट समाज भनौँ, अब भन्ते बातहरू त म भन्दिनँ, हाम्रो हिमालयन कल्चरभित्र भनौँ न, जहाँ चाहिँ हामी पर्छौँ, त्यो भित्रमा के हुन्छ भनेदेखि चाहिँ खालि यसमा घुमेको छ, घुमेको छ, घुमेको। तपाईँको 99.9 मान्छे यहाँ हुन्छ, 99.9% मान्छे सबै यसमा हुन्छ,
सांसारिक पुण्य।
सांसारिक पुण्य। अब तपाईँको सांसारिक पुण्य लिएर अब म बुद्ध प्राप्त होस्, बुद्ध प्राप्त होस् भने कहिले पनि हुँदैन है।
गोजीमा 10 रुपियाँ बोक्ने, अमेरिका पुग्छु अमेरिका पुग्छु भने त्यो 10 रुपियाँले कहिले अमेरिका पुग्छ ल भन्नुहोस् त? चाहियो नि त $10,000 जस्तो, अनि पो पुग्छ। त्यो अमेरिकामा जाने गोजीमा चाहिँ उसको ह्याउ चाहिँ कति छ, उसको त्यो भ्यालु कति छ? त्यो 10 रुपियाँ, नेपाली 10 रुपियाँ। जो चाहिँ अमेरिकामा अहिले त्यो के भन्छ मनी भ्यालु घटेर कहाँ 10 पैसा पनि पाउँदैन। अब त्यो 10 पैसा बोकेर, 10 पैसा 10 सेन्ट पनि छैन, त्यो बोकेर म अमेरिका जान्छु अमेरिका जान्छु भनेर बस्यो भनेदेखि मनको लड्डु घिउसँग खाउला बाबु भन्छ। अब त्यो चाहिँ तिमी मनमा नै उता पुग, युट्युब हेर, मनमा नै पुगेँ भनेर चाहिँ तिमी आफै आफैले चाहिँ कम्प्रोमाइज गर्दै बस ल भन्छ नि, हो कि लु भन्नुहोस् त। त्यो भएको हुनाले गर्ने चाहिँ यो पुण्य, सोच्ने चाहिँ यहाँ। ओहो, माग्नेलाई तातो भात कहाँ हुन्छ त्यस्तो, मिल्दै मिल्दैन नि। 10 रुपियाँ पुग्ने अमेरिका घुम्नु जाने भने हनीमुन जानुपर्छ यार यसपालि त, गोजीमा 10 रुपियाँ, त्यो पनि नेपाली 10 रुपियाँ। अनि त्यस्तो भयो भनेदेखि मान्छे ऊ अहिले हाँसेकाहरूलाई थाहा होला त्यो, किनभने त्यो भ्यालु छैन क्या। त्यो हुँदाखेरि हामी के गर्छौँ भने छ्याक छोमे स्याप्तेनहरू गर्छौँ। स्याप्तेन किन गर्छौँ? स्याप्तेन किन गर्छौँ भने दिन दशा भयो, बिजनेस कोल्याप्स हुन आँट्यो, विकार भयो, के भन्छ विकार भयो, राम्रो भएन, घरमा सह छैन भन्ने आदि इत्यादि कुरामा हामी स्याप्तेन गर्छौँ होइन। नागको पूजा गर्नु पर्यो, नाग लाग्यो रे, के लाग्यो रे, बुङथिङ बोलाउनु पर्यो रे भन्ने आदि इत्यादि कुराहरू सबै के हो? सांसारिक पुण्य। अब हामी नेकोर जान्छौँ, नेकोर जाँदाखेरि बुद्ध छैन, सही छैन भनेर जान्छौँ कि बुद्ध छ, बुद्धको जन्मेको ठाउँ पनि छ भनेर त्यहाँ जान्छौँ नि त। छ भन्नु साथ सक्यो, सांसारिक पुण्य हुन्छ। अब यो छोक छ, छोक काम राम्रो हुन्छ भनेर सबै भन्छ होइन, त्यो सबै पनि। लामा छ, लामालाई चाहिँ दक्षिणा दिन्छ, सबै यहाँ हुन्छ। लामा पनि शून्य, म पनि शून्य, दक्षिणा पनि शून्य भन्ने साथ यहाँ पुग्थ्यो, यहाँ पुग्थ्यो। अब लामा पनि शून्य, म पनि शून्य, यो दक्षिणा पनि शून्य, राम्रो नराम्रो पनि केही छैन भन्ने भावले गर्यो भनेदेखि यहाँ पुग्थ्यो। लामा छ नि। त्यही भएको हुनाले जति पनि छ छ छ छ भन्ने पुण्य गर्छ नि, त्यो सबै यहाँ पर्छ। जति पनि छैन छैन भन्ने कुरा गर्छ त्यो सबै अलौकिक हुन्छ। अब एकदम सरल भाषामा बताएँ, तपाईँले बुझ्नुभयो है? है, अब नेपालीमा छर्लङ्ग, इङ्ग्लिसमा क्रिस्टल क्लियर भन्छ नि, हो त्यस्तै। अब त्यो हुँदाखेरि महायान र हिनयानको बारेमा बुझ्नुभयो। त्यो हुँदाखेरि हिनयान जबसम्म बुझ्दैन तबसम्म महायान बुझ्दैन। अनि हिनयानको मूल कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको सांसारिक सत्य र अलौकिक सत्य, जसलाई चाहिँ तपाईँको तोड्नु सक्ने र नसक्ने हिसाबमा राखेको हुन्छ। यहाँ चाहिँ छानबिन नगर्दाखेरि पनि पाउने सांसारिक जुन चाहिँ हामीले मान्यता दिइरहेको राम्रो नराम्रो भन्नेलाई चाहिँ सांसारिक सत्य, र अलौकिक सत्य भनेको छानबिन गर्दा नपाउने चिजलाई चाहिँ के भन्छ? अलौकिक सत्य है, अथवा परम सत्य। अब यसरी बुझ्नु पर्यो। त्यो हुँदाखेरि अब यो छोक दुईटा भन्छ, पुण्य पुण्य। हामी त पुण्य गर्ने भन्छ नि त, घेवा गर्ने धिक्पा गर्दिन भन्छ नि त, पुण्य गर्ने अपुण्य गर्दिन पाप गर्दिन भन्छ। पाप र पुण्य, अब यो पुण्यभित्रमा पनि पुण्य दुई तरिका। अब पाप के हो भन्दाखेरि त मोटामोटी सबैलाई थाहा हुन्छ। अब पुण्य के हो भनेर भन्दाखेरि चाहिँ हामीले पुण्यमा पनि दुईटा भाग हुन्छ। पुण्यलाई छोक भन्छ। छोक भने खाने छोकलाई मात्रै होइन, छोक भनेको पुण्य भनेको। त्यो पुण्य दुई प्रकारको हुन्छ, एउटा सांसारिक पुण्य, एउटा अलौकिक पुण्य। सोनमकी छोक, हिसेकी छोक। सोनमकी छोक भनेको जति पनि छ सम्झेर तपाईँ पुण्य गर्नुहुन्छ नि, छ्याक छुमे कोरा आदि स्याप्तेन आदि इत्यादि आजसम्म जति पनि गरेको छ त्यो सबै यसमा पर्छ। अनि हिसेकी छोक भनेको कस्तोलाई भन्छ भनेदेखि या त तपाईँले अणुसम्मको होइन, ठोसलाई तपाईँले टुक्राएर चाहिँ अणुसम्म पुग्नु, त्यसलाई दाक्मे भन्छ, खाङ्साकी दाक्मे अथवा छेकी दाक्मे भनेर चाहिँ महायानबाट देखाएको शून्य, छानबिन गर्दा नपाउने। त्यस्तो खालमा चाहिँ तपाईँले साधना गर्नुभयो, ध्यानमा बस्नुभयो भनेदेखि तब गएर चाहिँ हिसेकी छोक हुन्छ, अलौकिक पुण्य हुन्छ। तब गएर चाहिँ तपाईँ बुद्धको ठाउँ, अब बुद्धको स्वर्गमा पुग्नु परेछ भनेदेखि एक कदम दुई कदम अगाडि बढ्दै हुनुहुन्छ। नत्र भने त्यो के भन्छ, खाँदै बस्दै हिँडडुल गर्दै अलिअलि खानदेन गर्दै अलिअलि छेचु न्याङ्गामा यसो छोक चढाउँदै बास बिचरा त्यो सानो सानो झिना मसिना कुराहरू के पान दोकान थापेर बसे जस्तै, यो छोक भन्यो भने पान दोकान जस्तै हो। अब हेर्नुहोस्, बुद्ध आफैले सूत्रमा के भन्नुहुन्छ भनेदेखि हिसेकी छोक भन्छ, तोङ्बा नित जो शून्य, शून्यमा तपाईँले एक सेकेन्ड मात्र यसो गरेर अबै शून्य भन्ने त हो रहेछ है भन्ने खालको एउटा जुन मनमा एक सेकेन्ड मात्र चिसिक्क भयो भनेदेखि यो जुन तपाईँले पुण्य गर्नुहुन्छ नि, छाक छोमे आदि इत्यादि, अब सूत्रमा कसरी भनेको छ, धेरै प्रकारले भनेको छ, एक प्रकार म देखाइदिन्छु। अब त्यसको रेन्ज देखाउँछ क्या, त्यसको भ्यालु। यो हिसेकी छोक एक सेकेन्ड, यसमा तपाईँले चाहिँ एक सेकेन्ड मन लगाउनु भनेको कत्रो पुण्य हुन्छ भनेदेखि बुद्धले भन्छ छोक चुन सुपी साङ्गे दा छान्जु सेम्पा छेवा ठाकठिक भन्छ। 10वटा दिशामा बसेको, east west north south north west east west भन्नेहरू हुन्छ नि, त्यो 8वटा दिशा माथि तल गरेर 10वटा दिशा, 10वटा डाइरेक्सनमा 10वटा दिशामा भएको बोधिसत्व, महायानबाट भएको बोधिसत्व र बुद्धहरू छेवा ठाकठिक भन्छ। छेवा ठाकठिक भनेको त तपाईँको त करोडौँ भनौँ न, करोडौँ करोड, करोडौँ करोड साङ्गे र के भन्छ बुद्ध र बोधिसत्वहरूलाई तपाईँले कल्प कल्पसम्म उनीहरूले चाहे बमोजिम जे सुन चाँदी हिरा मोतीदेखि लिएर जति जति राम्रो चिजहरू पनि तपाईँले चढाउन सक्नुहुन्छ नि, त्यसको दान गरेको पुण्य एक ठाउँमा र यो एक सेकेन्ड गऱ्यो भने यो जित्छ भन्छ।
दान गरेर 100%।
बुझ्नुभयो? त्यो एक सेकेन्डको बराबर, एक सेकेन्ड पनि होइन, केचिक भनेको एक सेकेन्डलाई 60 गुणा गर्दाखेरि एउटा गुणालाई यसलाई डिभाइडेड बाई 60 गर्दाखेरि जति यो 60 भित्रमा 1 मिली सेकेन्ड हुन्छ नि, त्यो केचिक भनेको त तपाईँको एक सेकेन्डलाई पनि 60 गुणा गर्दाखेरि त्यो एक गुणा, त्यो 60 भित्रको एउटालाई चाहिँ एक सेकेन्ड होइन, त्यो मिली सेकेन्ड हो, एकदम मिली सेकेन्ड।
हजुर, ल
त्यो मिली सेकेन्ड तपाईँको केचिक मात्र तपाईँले ध्यान होइन, त्यसमा थेचौँ, ए यस्तो पनि हुँदो रहेछ है, होला है भन्ने खालको अलिकति तपाईँको भाव मात्र एक सेकेन्ड जाग्यो भनेदेखि कल्प कल्प।
ध्यान गर्नु सक्यो त्यसो ल
अब तपाईँले छाक छेमे कोरा त तपाईँ 80 वर्ष त गरेको छैन। त्यसैले हामीले साधना भनेको यहाँ गर्नु सक्ने कोसिस गर्नुपर्छ। किन चाहिँ प्रज्ञा पारमिता चाहिँ एकदम, प्रज्ञा पारमिता भनेको तपाईँको बिलियन डलर स्टक मार्केट जस्तो, यो भने पान दोकान जस्तो। पान दोकाने कहिले बिलियनर हुन्छ, कहिले डलरको हिसाबमा अरबपति हुन्छ? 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 हुँदैन, हुन सक्दैन। त्यो जस्तै खालको। अब फेरि तपाईँहरू अनर्थ नलिनु है, भोलि गएर त्यो भाइ आयो भने पान नदिए, त्यसलाई पान दोकान आयो भने फेरि पान दोकानले हेला गर्यो भने फेरि पान दोकानेहरूले युनियन बनाएर फेरि है पानको पत्ता जस्तो बनाएर मेरो बिचमा फोटो राखेर जलाउला नि फेरि। त्यो भनेको होइन, यसमा रेन्ज देखाएको मात्र है।
होइन, हजुर, एउटा एक्जाम्पल उदाहरण।
अनि त्यो हुँदाखेरि उदाहरण धेरै देखायौँ भरे फेरि उदाहरण नदेखि नदेला कि अब होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि कसैले तुच्छ कसैले ठुलो बनाउनु खोजेको होइन, तर यो मेन्टालिटी यहाँ हेऱ्यो भने यो धेरै सानो, तर कामै नगरेर त्यो लडीबडी गरेर हिँड्ने, त्यो बाँकी खाएर हिँड्ने भन्दा त्यो पान दोकान धेरै राम्रो हो। त्यो जस्तै त्यो हुँदाखेरि हिसेकी छोक सोनामकी छोक महायानको यो विधिहरू आदि इत्यादि बुझ्नु भएन। अब अर्को कुरा के भनेदेखि यो सोनामकी छोकलाई नै फेरि हाम्रो छेउको भाषामा अर्को एउटा भाषामा के भन्छ भनेदेखि ङोन्थो ढुप भन्छ। ङोन्थो, ङोन्थो भन्छ। ङोन्थो भनेको बुद्धले के भन्नुहुन्छ, जबसम्म ङोन्थो छैन त्यति बेलासम्म ङेलेक हुँदैन भन्छ। यो कुरा बुझ्नुपर्छ। ङोन्थो भनेको चाहिँ के हो भन्दाखेरि ङोन्थो र ङेलेक भन्छ। ङोन्थो भनेको तपाईँको जबसम्म मान्छे खान लाउन बस्न अलिकति स्वस्थ हुँदैन त्यसलाई ङोन्थो भन्छ। ङोन्थो ढुप भनेको त्यो पहिला हासिल गर्नुपर्छ, त्यो एकम्प्लिस हुनुपर्छ। मान्छेलाई खाना लाउन बस्न आदि इत्यादि सामान्य जुन बेसिक नेसेसिटी भन्छ, सामान्य जुन चाहिने कुराहरू हुन्छ नि, अब एकदमै अरबौँ चाहियो भने पनि त त्यो त हुँदैन। अब खाना लाउन पनि पाएन, आज के खाउँ भोलि के खाउँ धौ धौ पऱ्यो भने पनि त्यसले पनि धर्म गर्नु सक्दैन भन्छ। त्यसैले माग्ने मान्छे एकदमै भोको भएको मान्छेलाई बुद्ध चाहियो कि ब्रेड चाहियो भन्यो भने के भन्छ? भोक लागेर क्या क्या भएको मान्छेलाई तिमी बुद्ध बुद्ध भई बुद्ध ज्ञान भने एकदम बुद्ध एकदम शून्य शून्य यो संसार शून्य भन्यो भने त्यसले भेटाउँछ। त्यो भन्ने मान्छेको बङ्गरा पहिल्यै एकदम रग्बी बल खेल्नु गएको जस्तो हेलमेट सेलमेट लगाएर चट्ट गएको छ भने चाहिँ केही हुँदैन होला, नत्र त्यसको बङ्गरा यहाँको यहाँ पुग्छ। अब एकदम तिर्खा लागेर सहारा डेजर्टमा 10 दिन भइसक्यो पानी नपाएको है, मर्नु मर्नु आँटिरहेकोलाई चाहिँ छ्यो चाह्यो भन्छ कि छु चाह्यो भन्छ? छु भने पानी, पानी चाह्यो भन्छ कि धर्म चाह्यो भन्छ? के चाह्यो भन्छ?
पानी चाहियो भन्छ।
हो, त्यो त हाम्रो लामै वस्त्र लाउनेहरू क्याप क्याप तिर्खा लगाइरहेको बेलामा छ्यो के छ्यो छ्यो भन्न थाल्यो भने त्यो लामाले बङ्गरा झार्छ त्यो मान्छेलाई। अरू गृहस्थ मान्छे त छोडिदिउँ कि लामाले पानी खोज्छ, पहिला छु खोज्छ, छ्यो खोज्दैन। हो, ऊ एकदम भोक लाग्यो भने पहिला बुद्ध त छँदैछ नि, पहिला यहाँ ब्रेड खुवाउन, ब्रेड ब्रेड है, ब्रेड हो कि लु भन्नुहोस् त, पहिला भात खोज्छ। त्यो भएर बुद्धलाई थाहा थियो, बुद्ध यदि मूर्ख होइन कि अन्धो धुन्धो ए केही चाहिँदैन, एकदम के अब संसार भनेको त्यागी हुनुपर्छ, सबै त्याग्नुपर्छ होइन। बुद्धले अस्ति फर्स्ट त्यो सेकेन्डको प्रवचन मैले के भनेको थिएँ, बुद्धको 12वटा लीलामा उसले शरीर नकार्यो नि, त्यो एक्सट्रिम हुनु हुँदैन भन्ने खालको चाहिँ हामीलाई देखाएको। शरीर नकार्नु हुँदैन, that means खान लाउनु पाउनु पर्यो। झन् 21औँ शताब्दीमा त यसो मोबाइलमा हाल्ने एनसेल र एनटिसी पनि चाहियो। अब त्यो एनसेल र एनसिसी हाल्नु नसक्नेले स्मार्ट हाल्छ, बुझ्नुभयो होइन? हो, त्यो भएको हुनाले वन्थो ढुप भनेको चाहिँ पहिला कुनै पनि मान्छे, चाहे त्यो लामा होस्, चाहे त्यो गृहस्थ होस् है, भिक्षु होस्, भिक्षुनी होस्, त्यसले खानु लाउनु पाउनु पर्यो नि त, खानु लाउनु पाउनु पर्यो। त्यो खानु लाउनु केही हदसम्म पाएन, अलिकति दबाई पानी छैन, ट्रान्सपोर्टेसन यताउता जाँदाखेरि बाँकीमा त दिँदैन। अब यो थाइल्यान्ड जस्तो भयो भने पो अब सरकारले नै अब त्यस्तो एउटा लागू गरेर लामाहरूलाई बस्न पनि टिकट लाग्दैन, कार अब यहाँ त टिकट लाग्दैन भनेर अटो रिक्सामा पस्नुहोस् त, सफा टेम्पोभित्र, त्यहाँभित्र खुनको टेम्पो हुन्छ, त्यहाँ सफा टेम्पो रहँदैन, किनभने पाक पाक र पुक दिँदाखेरि त्यहाँ त खुनको टेम्पो हुन्छ। होली त होली, तर खुनको होली हुन्छ त्यहाँ, बुझ्नुभयो है? त्यो हुँदाखेरि अब केही हदसम्म यो भएन भनेदेखि ङेलेक भन्छ धर्म कर्म, धर्म कर्म गर्नु सक्दैन। आज के खाउँ भोलि के खाउँ भन्ने मान्छेलाई धर्म गर्नुपर्छ भनेर गर्न सक्दैन। त्यसैले गरिब राष्ट्र, एकदमै गरिब दरिद्र राष्ट्रमा धर्म गर्नु सक्दैन भन्छ बुद्धले। हेर्नुहोस् है, किन भन्नु गर्न सक्दैन भने अब सबै मान्छे आज के खाउँ भोलि के खाउँ भन्ने ठाउँमा अनि कसले चाहिँ धर्म गर्छ, ध्यान गर्छ, सुन्न आउनुको लागि? आज पो तपाईँहरूको यहाँ 12 बजे सबैजनाको पेट भरेको हुनाले 1 बजे क्लासमा आउँदाखेरि ढुक्क छ नि त, होइन? भोक र तिर्खा छैन, बिना वस्त्रको नाङ्गो त को पनि आएको छैन। अनि त्यो हुँदाखेरि लाउने पनि छ, खाने पनि छ, त्यति जिउ दुखेर अरठै परेको पनि छैन आदि इत्यादि। तपाईँको स्वास्थ्य पनि केही हदसम्म छ, तपाईँले खान लाउनु पनि पाइरहेछ, तपाईँलाई टेन्सन पनि छैन, तपाईँ अफिस पनि जानु परेको छैन आदि इत्यादि सबै परिपक्व भएपछि तपाईँले बल्ल छ्यो गर्ने हो क्या, धर्म गर्ने हो। त्यति पनि जुन चाहिँ वातावरण छैन भनेदेखि त्यसले कहिले पनि गर्न सक्दैन। त्यो हुँदाखेरि बुद्धले भनेको कुरा प्र्याक्टिकल हो कि होइन, त्यति मात्र भन्नुहोस्।
प्र्याक्टिकल हो।
प्र्याक्टिकल हो रहेछ। त्यो भएर चाहिँ बुद्धले मोन्थो, अब यो मोन्थो पाउनुको लागि यो सोनामकी छोक गर्नुपर्छ, फेरि छ्याप्दै नै गर्नुपर्छ, छ्याकछुमै नै गर्नुपर्छ।
थोक कि थोक?
थो थो। अब बुझ्यो होइन? त्यो एकैछिन एकैछिन। त्यो हुँदाखेरि मोन्थो छैन भनेदेखि तपाईँको छ्याक छेमे छैन भने तपाईँले खान लाउनु पाउँदैन, दुःख पाउँछ है।
पाउँदैन।
तपाईँले केही हदसम्म कर्मको फललाई राम्रो राम्रो कामहरू गर्दै गएन भने तपाईँसँग दुश्मन भएर तपाईँको बिजनेस अलि राम्रो भएछ भने पनि त्यहाँ डनहरू आएर तपाईँलाई हप्ता मागेर त्यहाँ हत्तु पार्छ। किनभने कर्मको फल आफूले अरूलाई पिरालेको छ भने त्यसले यता पनि पिराउँछ। अरूलाई रुवाई रुवाई आफ्नै पैसा कमाएको छ भने त्यही पैसाले आफूलाई रुवाउँछ, बुझ्नुभयो होइन? त्यसैले अरूलाई रुवाई रुवाई, अरूलाई निचा देखाइ देखाइ आफ्नो नाम, कुर्सी आदि इत्यादि पैसा इज्जत कमाएको छ भनेदेखि त्यो कुर्सी पाउनु त पायो, तर त्यहीले नै आफूलाई रुवाउँछ। फेरि पैसा त पायो, त्यही पैसाले रुवाउँछ। नाम त पायो, तर त्यही नाममा चाहिँ बदनाम भएर त्यसले नै रुवाउँछ, बुझ्नुभयो? त्यसैले कर्मको फल भने त्यसरी बुझ्नु पर्यो। अनि त्यो हुँदाखेरि दिन दशा नहुनुको लागि, राम्रो हुनुको लागि राम्रो कर्म गर्ने, अनि आफ्नो दिन दशा कटाउनुको लागि स्याप्तेन आदि इत्यादि, अनि छ्याकछुमे भनेको अरूलाई देवी देवतालाई चढाउने पूजा धुपबत्ती गरेपछि आफूले पुण्य कमाउँछ, अनि त्यही पुण्यले चाहिँ खान लाउनु बस्नु पाउने हो कि अलिकति रोग नहुने, अलिकति खान लाउनु पुग्ने आदि इत्यादि सबै कुराहरू चाहिँ मोन्थोबाट आउँछ। मोन्थो कहाँ कनेक्सन छ? खान लाउनु बस्ने जुन हाम्रो वातावरण छ त्यो सोनामकी छोकले ल्याउने हो। अनि सोनामकी छोक भइसकेपछि मात्र छ्यो गर्नु पायो। अनि छ्योभित्र नै तपाईँको के हो, मूल छ्यो भनेको शून्य, बुझ्नुभयो? अनि।
त्यो हुँदाखेरि स्याप्तेन चाहिँदैन होइन, स्याप्तेन चाहिन्छ, तर प्रब्लम के भयो भन्दाखेरि स्याप्तेनै सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने चाहिँ हाम्रो हिमाली भेगको प्रब्लम हो।
एकदम ठिक।
स्याप्तेन चाहिँदैन होइन, स्याप्तेन गर्नुपर्छ, नेकोर जानुपर्छ, साङसेर्गेम गर्नुपर्छ, त्यो नै बुद्धिस्ट हो भन्नु गल्ती हो क्या।
मुख्य त्यही हो।
मुख्य त्यही हो, मूल त्यही हो, सबभन्दा इम्पोर्टेन्ट बुद्धिस्टको भित्रको मुटु जस्तो नै त्यही हो जस्तो गरेर गर्छ क्या हामीले, जानी नजानी। त्यो गर्नु चाहिँ गल्ती हो। हिमाली भेगको सबभन्दा ठुलो गल्ती त्यो, चाहे त्यो टिबेटमा होस्, चाहे त्यो सिक्किम भुटानमा होस्, चाहे त्यो अरुणाचल होस्, चाहे त्यो लद्दाख होस्, र नेपाली भेग जति पनि होस्, यो प्रब्लम
समस्या छ। अगाडि जान सक्ने बाटो छ।
अब यसरी बुझेपछि बल्ल महायान के हो, हीनयान के हो, त्यसको पुण्यहरू कस्तो हो, र यो सोनमकी छोक भन्ने गर्नुपर्छ कि पर्दैन। अघि त टुल्कुले भन्दाखेरि त यो एक सेकेन्डै डरलाग्दो रहेछ, अब त यसमै बस्नुपर्छ। एक सेकेन्ड गर्ने अनि दिनभरि बदमास गर्दै हिँड्ने होइन। एक सेकेन्ड ए शून्य हो सम्झ्यो, फेरि बदमास गर्ने, फेरि शून्य हो भने सम्झ्यो, त्यो होइन, फेरि भन्नु खोज्यो फेरि त्यो होइन। फेरि यहाँ अनर्थ लिनेहरूको त ट्यालेन्ट छ क्या, ट्यालेन्ट।
एकदम हो नि।
एउटा कुरा मात्रै भन्नुपर्छ, त्यसको हाँगा बिगा उनीहरूले निकालेर मोडिफाई उनीहरूले गरिदिन्छ क्या। अब राम्रो कुरामा चाहिँ आ गर्दा अलङ्कार होइन, आदेखि अदेखि ज्ञसम्म भन्नुपर्छ त्यसलाई। राम्रो कुरामा चाहिँ, नराम्रो कुरामा त आ गर्नुपर्छ ज्ञसम्म, सबै ऊ ज्ञानी भइसकेको हुन्छ त्यो, त्यस्तो छ। त्यो हुँदाखेरि अस्ति मैले भने जस्तै किन छ भन्दाखेरि फेरि नेगेटिभ वेभ चाहिँ आफ्नो नजिक हुन्छ, त्यसको कारणले पनि हो। त्यसैले यसमा जबसम्म चाहिँ ध्यान साधना गर्दैन, यसमा चाहिँ तपाईँको थेसम गुमसुम सबै यसको पुण्य हुन्छ। जस्तै अब शून्यको बारेमा तपाईँले पढ्ने, शून्यको बारेमा चिन्तन गर्ने र शून्यको बारेमा ध्यान गर्ने, तिनैवटा चाहिँ के हुन्छ, अलौकिक पुण्य हुन्छ। त्योले चाहिँ तपाईँको बुद्धत्व हुनुमा तपाईँको दैलो खोल्छ है। छेउको भाषामा जुको भन्छ, जुको भनेको जुक्सी गर्ने गो, दैलो जाने बाटो। अब बुद्धको दैलो खोल्छ, बुझ्नुभयो है? बुद्धत्वको दैलो खोल्ने भने त्यो हो। अब यसरी बुझ्नु पर्यो। अब यो एकदम छर्लङ्ग भयो। अनि यसमा अझै एउटा कुरा थप्छु, अब अलिकति 15 मिनट जस्तो रहेछ। एउटा कुरा के थप्छु भन्दाखेरि यो जुन चाहिँ मोन्थो भन्छ नि, यो सोनामकी छोक, तपाईँले राम्रो कर्म गर्ने मान्छेलाई जुन पञ्चशील गर्ने, सप्तशील भन्नेहरू छ होइन, जुन पनि शील पालन गर्ने, दान दक्षिणा गर्ने, छ्याकछुमे गर्नेले तपाईँलाई संसारबाट मुक्ति पाउँदैन त्यो गर्यो भने। यो संसारिक पुण्य यसले के हुन्छ भने, जस्तै यहाँ हेर्नुहोस्, छवटा लोक, यो तिनवटा तलको लोक हो, यो माथिल्लो लोक हो है। यसमा न्यालुवा हिदा थुन्डो भन्छ होइन, पशु प्रेत र नर्क छ भन्छ। यो तल्लो भयो, यो अप्पर भयो। अप्परमा तिनवटा छ, मनुष्य, देवता र असुर है, त्यो तिनवटा हुन्छ भन्छ। अब तपाईँको यो पुण्यले आउने भनेको तपाईँको जन्म यो जुनीमा दिन दशाहरू बाधाहरू मेटाउने र तपाईँ अर्को तपाईँ देहान्तपछि तपाईँ अर्को पालि त्यो मुक्त हुने होइन, यहाँ जन्मिने हो, यहाँ यो तिनवटा लोकमा क्या, मनुष्य, देवता अनि के हो असुर, त्यो तिनवटामा।
होइन, होइन। त्यो तिनवटा लोकमा कुनै न कुनै ठाउँमा देवता, असुर।
किन भन्दाखेरि चाहिँ यो मुनिको जुन पशु प्रेत र जुन चाहिँ नर्क हुन्छ नि, त्यहाँ चाहिँ दुःखै दुःख छ क्या, एनी टाइम टेन्सन। अनि त्यसको लाइफ स्प्यान पनि लामो हुन्छ, आयु पनि लामो हुन्छ। अनि दुःखै दुःखमा आज के खाउँ भोलि के खाउँ भन्दा पनि डरलाग्दो दुःख हुन्छ। अब मनुष्यमा त अलिकति कम हुन्छ, दुःखै पाइहाल्यो भने 80 वर्ष त हो नि, 80 पछि त बुढाखसी। अनि त्यो भएको हुनाले अब मान्छेको जुनीमा, अब देवलोकमा गएपछि त त्यहाँ तपाईँको कामधेनु भन्नेहरू होइन, अब के भन्छ चिन्तामणि भन्नेहरू जस्तो होइन, वृक्ष कल्प त्यो के भन्छ वृक्ष कल्प वृक्षहरू आदि इत्यादि भएपछि त्यो सबै त्यो के हो भने कामधेनु पनि जे भन्दा प्याट्ट दिने कि एटिएम मेसिन जस्तै प्ल्याट्ट दिने। अनि तपाईँको कल्प वृक्ष पनि त्यही हो, मलाई यस्तो चाहियो भने प्ल्याट्ट दिने। चिन्तामणि पनि त्यही हो, त्यो यो चाहियो भने पनि प्ल्याट्ट दिने क्या, त्यो केही कामै गर्नु नपर्ने। त्यसलाई के भन्छ भने नो इन्भेस्टमेन्ट, इन्कमै इन्कम। बुझ्नुभयो? तपाईँले यस्तो बिजनेस गर्नुहुन्छ जसमा चाहिँ नो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट गर्नु नपर्ने, इन्कमै इन्कम, प्रफिटै प्रफिट। त्यसलाई भन्छ कामधेनु, त्यो नै भन्छ कल्पवृक्ष, त्यसलाई भन्छ यिसे नोर्बु, के हो चिन्तामणि हो। अब बुझ्नुभयो है? त्यो भन्दाखेरि हामीले यसरी चलाउँदाखेरि भन्छ क्या, ममे पहिलो भन्दाखेरि भन्छ क्या, घोरले स्वरमा भनेन भने फेरि अलि राम्रो देख्दैन नि त लामालाई, गरेर भन्छ क्या। त्यो हाम्रो एउटा त्यो नेपाली फिल्ममा रहेछ नि, हट भने जस्तै गरेर भन्छ क्या। जे भए पनि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन चाहिँ सांसारिक पुण्य भन्ने छ नि, सांसारिक पुण्य भनेर तपाईँले जति गर्नुभयो भने यसले यो छवटा लोक संसारबाट फुत्त बाहिर निकाल्दैन, तल एकदम दुःख दुःख पाउनेबाट चाहिँ बचाउँछ, अलिकति माथि ल्याएर आउँछ कि अपग्रेड चाहिँ हुन्छ, तर तपाईँ टोटल मुक्त चाहिँ हुँदैन। अब यो अलौकिक पुण्य भन्नेले तपाईँको यो छवटा लोक छ नि, जुन चाहिँ माथिको तिनटा मुनिको तिनटा, यो छवैवटा लोकबाट चाहे तपाईँको हिनयान गर्नुहोस् चाहे त्यो महायान, हिनयान गऱ्यो भने पनि फुत्त मुक्ति हुन्छ, जो चाहिँ अरहत भन्छ होइन, अरहत हुन्छ।
हुन्छ। हुन्छ।
अनि यो शून्य चाहिँ गर्नुभयो भनेदेखि यहाँ महायानको शून्य गर्नुभयो भने अरहतदेखि पनि पर बुद्ध, बुझ्नुभयो? अब अरहत पनि मोक्ष हो, मोक्ष पुरुष हो, बुद्ध पनि मोक्ष पुरुष हो। फरक के छ भन्दाखेरि महायानबाट प्र्याक्टिस गर्दा बुद्ध हुन्छ भनेदेखि अरहतबाट गऱ्यो भनेदेखि तपाईँ मोक्ष त हुन्छ, तर के भन्छ हिनयानबाट चाहिँ अरहत मात्र हुन्छ।
अनन्तमा
त्यो हुँदाखेरि अरहत र बुद्धमा के फरक छ भन्दाखेरि अरहतले चाहिँ क्लेश भन्छ, क्लेश आफ्नो रिस अहङ्कार मोह भन्ने हुन्छ नि एउटा, त्योहरू चाहिँ उसको नेगेटिभ इमोसन छ। नेगेटिभ इमोसनलाई चाहिँ उसले के गर्छ, चावा ढुङ्जिन भन्छ। चावा ढुङ्जिन भनेको चाहिँ जरोदेखि नै उखाल्छ। गोग्निन भन्छ छेउको भाषामा, गोग्निन भनेको सप्रेस गरेर राख्ने होइन, त्यसलाई अपरुट गर्ने, जरोदेखि उखाल्ने हो।
उखा
त्यो माथिको हाँगा काटेर फेरि माटो छोपेर राख्ने होइन, जरो भएपछि फेरि उम्रिन्छ, त्यसलाई भन्छ सप्रेसन। सप्रेसन होइन, दबाउने होइन, त्यसको जरोदेखि उखाल्ने।
होइन
जसले चाहिँ आफ्नो नेगेटिभ इमोसन, नकारात्मक विचारहरू, त्यसलाई नराम्रो रिस अहङ्कार ईर्षा भन्नेहरू चाहिँ, त्यो जलन भन्नेहरू जस्तो चाहिँ तपाईँले क्लेश भन्छ, न्योमोङपा भन्छ, त्यो क्लेश चाहिँ जरोदेखि उखाल्यो भने चाहिँ यो हुन्छ। अब उखाल्ने विधि त यसरी नै हो, यस्तो गर्दाखेरि यो जरोबाट उस्किने निक्लिने हो। तर क्लेश मात्र होइन, ठिप्पा पनि दुईटा हुन्छ। ठिप्पा भन्नाले अब्स्ट्रक्सन, बाधा। बाधा दुई तरिकाको हुन्छ, एउटा मोक्षलाई बाधा, एउटा चाहिँ बुद्धत्व हुनलाई बाधा, दुईटा हुन्छ है। थार्पी गेट न्यमुङपा, साङ्गेकी गेट के हो, नामखेङकी गेट के हो, सेचे टिप्पा। सेचे टिप्पा भन्ने कुराहरू अहिले नगरौँ। यो के हो भन्दाखेरि द्वैत विचार भन्छ, द्वैत विचार, अद्वैत र द्वैत। अब यहाँ महायानमा अद्वैत भन्ने कुराहरू आउँछ, नन डुअलिजम भन्छ। डुअल भनेको अब यसले क्लेश त छैन यसकोमा है, यसलाई भन्छ गेय भन्छ के, संस्कृतमा त गेय भन्छ, हुन चाहिँ ज्ञान भनेको।
छैन डाक्टर भयो।
ज्ञान के को ज्ञान भन्दाखेरि द्वैत ज्ञान, द्वैत डुएल, इङ्ग्लिसमा डुएल भन्छ है। यसमा डुएल भनेको चाहिँ द्वैत भनेको दुईटा। जस्तै मेरोमा त रिस त हुँदैन, अब जस्तै मैले अरहत पाएँ अरे होइन, यहाँ अणुसम्म गएर मैले अरहत पाएँ, अब मेरोमा रिस हुँदैन, अहङ्कार हुँदैन, केही हुँदैन मेरोमा, तर द्वैत विचार हुन्छ क्या। द्वैत विचार भन्दाखेरि ऊ र म भन्ने त भयो नि त, राम्रो र नराम्रो भन्ने भयो, कालो र सेतो भन्ने भयो, निर्वाण र संसार भन्ने द्वैत चाहिँ उसको मनमा हुन्छ। त्यो जबसम्म त्यो द्वैत छ, निजिन गीतावा भन्छ, निजिन भनेको दुईटा, नि भनेको दुई, जिन भनेको पक्रिनु, राम्रो नराम्रो, वर पर, माथि तल होइन, केटा केटी भन्ने जुन पनि द्वैत विचार छ नि, त्यो हुनुसाथ बुद्धत्व प्राप्त हुँदैन।
लिनु
त्यसैले अरहतमा द्वैत हुन्छ, ऊ म भन्छ क्या, तर उसलाई रिस उठ्यो पनि भन्दैन, उसलाई म राम्रै गर्छु, उसले बक्सिङ हिर्कायो भने पनि उसले रिस उठ्दैन। अनि त्यो कारणले अरहतलाई के हुन्छ भनेदेखि अरहतलाई शारीरिक पीडा हुन्छ भन्छ क्या। जस्तै अरहतलाई हिर्कायो भने पनि उसले आया भन्छ, रिस उठ्दैन, किनभने रिस छैन, रिस त जरोबाटै निकालिसक्यो, इख पनि राख्दैन उसले, तर उसलाई हिर्कायो भने अया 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 चाहिँ भन्ने रिस चाहिँ उठ्दैन क्या। अब हाम्रो सामान्य मान्छेले के हुन्छ भने अया पनि भन्ने, त्यहाँ पनि दिया पनि हुन्छ क्या, अया मात्रै होइन दिया पनि हो, त्यो हुन्छ। अब सामान्य मान्छेबाट अरहतलाई चाहिँ शारीरिक पीडा हुन्छ है, शारीरिक पीडा हुन्छ त्यो, तर बुद्धलाई शारीरिक पीडा हुँदैन, बोधिसत्वलाई पनि हुँदैन। किनभनेदेखि अनन्त मान्छेको दुःख सोच्दाखेरि उसको दुःख
सानो
धुलो जस्तो पनि लाग्दैन क्या। जसरी आमाले चाहिँ आफ्नो बच्चा चाहिँ मर्न आँट्यो, भोक लागिरहेछ भने पनि आफ्नो खाना पनि त्यसलाई दिन्छ नि। शारीरिक पीडा हुन्छ भन्दाखेरि मानसिक यति आनन्द हुन्छ कि मैले छोरा बचाएँ, मेरो बच्चा बचाएँ भने यति आनन्द हुँदाखेरि आफ्नो भोकै बिर्सिन्छ। त्यो त एउटा सिम्पल इक्जाम्पल हो। त्यो जस्तै खालको चाहिँ यहाँ हुन्छ। त्यसैले नै त्यो आमा जस्तो खालको, बाउ जस्तो होइन है, बाउको कुरा नगरौँ, बाउ जस्तो होइन, आमा जस्तो, आमा जस्तो भएको हुनाले चाहिँ आमा जस्तो करुणा भन्छ कि बाउको जस्तो करुणा भन्छ? लु भन्नुहोस् त, नामै हेर्नुहोस् न, माया भन्यो भने केटा निस्केर आउँछ कि केटी निस्केर आउँछ? लु भन्नुहोस् त। ए करुणा भन्यो भने केटा आउला कि केटी आउला? करुणा भन्ने दारी भएको यति लामो कुण्डल केस बानेको है, ड्रेडलक पालेको भाइहरू यस्तो, ए करुणा आइज त माया आइज त भन्दाखेरि यसरी आउँछ? कोही पनि आउँदैन नि। माया भन्यो भने त केटी आउँछ, करुणा भन्यो भने त्यो केटी आउँछ है। त्यो हुँदाखेरि जति पनि राम्रो सुइटेबल नामहरू छ नि, मनलाई छुनेहरू सबै केटीकोमा छ क्या। केटाकोमा त नाम के हो? गोरु, साँडे हो, हेर्नु न। अब हामी भन्यो भने यो मान्छे गोरु रहेछ भन्यो भने के भन्छ? साँडे साँडे हो भन्यो भने त आँडे आँडे हो भनेको अर्को भाषामा। यो त एकदम गाई गाई रहेछ भन्छ, भन्दैन नि त। गाई माता, गाई माता एकदम गाईलाई त अब भन्छ नि त्यो इन्डियातिर के भन्छ भने ये मे बेटी नै ये मेरा गाय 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 भन्छ क्या। त्यो छोरी पठाउँदाखेरि ये मे गाई दिएर आउँ भन्छ। गाई दिएर आउँ भनेको त घरको आमा जस्तो नै तिमीलाई दिएको हो, ज्वाइँ तिमीलाई भनेको क्या। ये बेटी नै दिएर आउँ, गाई दिएर आउँ, गाई गाई भन्छ क्या। गाईको त्यत्रो इज्जत छ फिमेलको, पशुमा पनि त्यत्रो इज्जत, हाम्रो त मान्छेमै इज्जत छैन होइन। त्यही मान्छेलाई पनि ऊ गोरु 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 भन्छ नि त। गोरु के हो, साँडे के हो, केटा कस्तो गोरु रहेछ भन्छ, कस्तो गाई रहेछ भन्छ, भन्दैन नि त। त्यो हुँदाखेरि यो महायानमा जुन करुणा भन्ने कुरा छ नि, त्यो करुणा भन्ने कुराहरू सबै आमालाई सिम्बोलाइज गर्छ क्या। मा नम्खा दा न्याम्बे सेम्चेन, आमा जस्तो सबै प्राणी भन्छ। फा नम्खा दा न्याम्बे सेम्चेन भन्दैन कहिले पनि। कुनै पनि बोधिचित्त पुस्तकभित्रमा बाउ जस्तो करुणामय भन्दैन कि आमा जस्तो करुणामय भन्छ। त्यो फा लेख्यो भने पनि फालाई फेरिको घुमाएर मा बनाउनु पर्छ है त्यो। त्यो हुँदाखेरि यो केटा मान्छे त अलिकति स्त्री हेरेर त त्यो नै हुँदैन क्या, उसकोमा त्यो मनोबल हुँदैन। त्यही भएको हुनाले महायानमा के भन्छ, महायानमा जुन चाहिँ यो अरूको दुःख बुझ्ने भन्छ नि, यहाँ हेर्नुहोस् है, यहाँ महायान र यसमा फेरि छुट्छ, स्त्री र पुरुषको त्यो जुन एटिट्युड पनि छुट्छ। अरूको दुःख भन्छ नि, यो एकदम सेन्टिमेन्ट कुरा हो, भावुक कुरा हो। अरूको दुःख भन्नु साथ त्यो कसलाई हुन्छ? स्त्रीलाई हुन्छ। जस्तै मानिदिउँ हामीले त के भन्छ अब अर्को, अब त्यो जस्तै खालको आफ्नो दुःख भन्छ नि, यहाँ कहाँ गयो मेरो दुःख भनौँ न, होइन, अरूको आफ्नो दुःख, आफ्नो दुःख भन्ने चाहिँ सबै फेरि के हो? पुरुष हो, पुरुष, पुरुष। पुरुषको एटिट्युड, स्त्रीको एटिट्युड। पुरुषको एटिट्युड के हुन्छ भनेदेखि बुढी नानी छ भनेदेखि आफूहरू बियर खाँदै उतातिर आफ्नो साथीहरूसँग घुम्दै हिँड्छ क्या। अनि बिचरा बुढी चाहिँ त्यहाँ बच्चाले खायो कि खाएन, को हो के हो भनेर घरबार सबैलाई पक्रेर राख्नुपर्छ। बुढा छैन, रातभरिसम्म घुमेको छ, कहाँ गएको छ, अब बस्दै होला नि, राम्रै होला, भइहाल्छ, बच्चाहरू त्यस्तै बुढीले हेरिहाल्छ त्यो। अब तपाईँहरूको मनमा के लाग्छ भनेदेखि होइन, यो त अनि अहिले त चेन्ज हुँदैछ नि त, वुमेन एम्पावरमेन्ट भनेर आउँदैछ, आइमाईको अब फेमिनिस्टहरू अगाडि आउँदैछ, अब आएर के हुन्छ, आएर के हुन्छ? पशुमा हेर्नुहोस् न, पशुमा ल ठिकै छ, मान्छेमा त केटाहरूले के भन्छ पुरुष प्रधान भनेर चाहिँ ब्रेन वास गरेको, पहिला पहिला एजुकेसन सिस्टम पनि त्यस्तै पुरुष प्रधान भनेर बनाएको भनेर भन्ला। पशुलाई चाहिँ कसले ट्रेनिङ दियो? गाई गोरुलाई, गोरु कहिले पनि बच्चाहरूलाई एकदमै माया गरेर घाँस खिलाउँछ कहाँ? त्यो त आमाले गर्छ, के गोरुले गर्दैन, गाईले गर्छ। त्यो जस्तै खालको बाघ भालु भन्नेहरू पनि त्यो आमाले चाहिँ क्या आफ्नो बच्चाहरू हेर्छ क्या। बाउ त कहाँ चल्दिन्छ नि, काम बासना गऱ्यो चल्दिन्छ, मतलब छैन। याद गर्नुभएको छ? त्यो पशुलाई ट्रेनिङ कसले दियो? अहिले कतिजना फेमिनिस्टहरूले के कुरा भन्छ भनेदेखि पहिलादेखि हामी दबाएको हो, अब हामी जाग्नुपर्छ त भन्छ। मनुष्यमा त ल तपाईँको ब्रेन वास गरेर अनि त्यो एनिमललाई चाहिँ एनिमल इन्स्टिङ भन्ने खालको त्यो कुराहरू चाहिँ कसले चाहिँ ब्ल्याकबोर्डमा लेखेर सिकायो? स्कुल कलेजमा गएर सिकाएको हो?
बाघ भालुहरूदेखि लिएर चितुवादेखि लिएर चाहिँ आइमा आइमैले चाहिँ बच्चा हेर्नुपर्छ है, केटाहरू चाहिँ घुम्दा हुन्छ भनेर कि त्यहाँ कसले पढाएको छ? अर्कै बाघ भालुको प्रोफेसर टाइलाएर सिकाएछ कहिले? त्यो हुँदाखेरि अलिकति बुझ्नुपर्छ। त्यो हुँदाखेरि स्त्रीको नेचर मान्छेमा मात्र होइन, पशुमा पनि उसको करुणा हुन्छ। तर हाम्रो यो पुरुष भन्ने जाति चाहिँ अब के भन्नु अब है, अब आफै पुरुष हो, धेरै धेरै नभन्नु, बुझ्नुभयो है? त्यो हुँदाखेरि अब यो के भन्छ, पहिला यो हिनयानको जुन चाहिँ मेरो दुःख म म भन्ने चाहिँ पुरुषको मेन्टालिटी हो, पुरुषको मेन्टालिटीसँग मिल्छ। यो भनेको स्त्रीको मेन्टालिटीसँग मिल्छ। भनेपछि पहिला हामी पुरुष, त्यसैले त हामी जहिले पनि नेपाली भाषामा पुरुषार्थ गर्नुपर्छ, पुरुषार्थ भन्छ नि, स्त्री सार्थ गर्नुपर्छ भन्दैन क्या। अनि पुरुषार्थ गर्नुपर्छ भनेर चाहिँ अगाडि आउँछ, पुरुषसँग रिलेटेड भएको कुरा हो। त्यो पछि गएर मात्रै स्त्री हुन्छ। त्यसैले मैले अस्ति के भने तपाईँलाई, हामीलाई खोरो पाउी ङेजुङ, यो संसार त्याग्छु भन्ने खालको यो ङेजुङ होइन, यो वैरागी पनि चाहियो र हामीलाई बोधिचित्त पनि चाहियो। यसलाई नै भन्छ हाम्रो युम, यसलाई भन्छ याप, यापयुम। त्यो दुवै हामीभित्र छ, लिङ्गको हिसाबमा होइन भनेर मैले अस्ति भनेको थिएँ, अस्ति भनेको भिडियोमा। त्यो हेर्नुहोस्। त्यो हुँदाखेरि पुरुष पनि तपाईँभित्र छ, स्त्री पनि तपाईँभित्र छ। त्यही भएर तपाईँ नै राम, तपाईँ नै सीता, तपाईँ नै माता, तपाईँ नै पिता, यसलाई भनेको है। त्यो फेरि माता पिता भने ए दुवै मिक्स भयो, ए छक्क पो रहेछ क्या भन्ला नि फेरि, त्यो होइन फेरि नपुंसक भनेको होइन फेरि, त्यो फेरि यहाँ त अनर्थ लाग्ला भनेर डरै डर छ क्या अब, बुझ्नुभयो है?
एउटा नबुझ्ने ठ्याक्कै।
अब ठ्याक्क 1.5 घन्टा भएछ। अब यसकै सेरोफेरोमा कुनै क्वेसन एन्सर छ भने सोध्नुहोस् है, धेरै सरल बनाएर भनिदिएको छ। अब क्वेसन एन्सर गर्नु।
मेरो दुईवटा चाहिँ कुरो, जस्तै अहिले हाम्रो कतिपय यो थेरवादमा पनि एउटा शून्यता भन्ने कुरो पनि देखिन्छ। हाम्रो महायानमा पनि जस्तै एउटा शून्य र शून्यता भन्ने तरिकाले दिइरहेको छ नि, जस्तै हजुरले एउटा शून्य भन्ने तरिकाले दिनुभएको छ, कति मान्छे सुन्दाखेरि शून्यता भन्ने तरिकाले दिइरहनु भएको छ नि। जस्तै अहिले यही शून्य नै अब शून्यता नै तरिकाले बुझ्नुभयो, तोङ्गो यसलाई नै राख्नु पऱ्यो।
शून्य शून्यता एउटै हो, यो हो यो। अब अहिले कहिले भन्दाखेरि शून्य भन्छ, कहिले एम्टी भन्छ, एम्टिनेस भन्छ, कहिले कहिले हो त्यस्तै।
एम्प्टिनेस हो, एम्प्टिनेस
अब त्यो त भन्दाखेरि हो, शब्दमा जानु भएन, अर्थमा जानु पर्यो।
शब्दमा राख्दाखेरि शब्दमा।
अस्ति मैले भने जस्तै
अनि अघि एउटा चाहिँ यो एउटा मोन्थो र एउटा नेले मोन्थो डुब भनेको चाहिँ
हेलेक ढुप भनेको गर्नु,
गर्नु, डुब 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 ए डुब ए यति हो।
ढुप ढुप मेन ढुप भन्दैन हो, त्यस्तै ढुप गर्ने।
मेन डुब ए गर्ने भनेको
अब भन्नुहोस् क्वेसनहरू छ भने है। अघि फर्स्टमै मैले भनेको थिएँ यो
भनेपछि अब यो तपाईँको यिनले र हाम्रो झ्याउसेमको चाहिँ सेम करुणाले मात्र एउटा माया र तपाईँको हिनयानको चाहिँ एउटा करुणाले गरेको कुरा भयो।
होइन होइन, यो त्यतिले मात्र होइन। अघि धेरै मैले देखाएँ त, योले अणुसम्म मात्र थाहा हुन्छ यसको परम सत्य, त्यहाँ कहाँ अणुलाई पनि तोडेर उता पुग्दो रहेछ। त्यस्तै खालको चाहिँ करुणा मात्र होइन, त्यो धेरै हुन्छ। यसको विधिमा पनि फरक हुन्छ। जस्तै यसको विधिहरू एकदमै क्लासिकल हुन्छ क्या, क्लासिकल भन्नाले एकदम टक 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 टक। यहाँ चाहिँ धेरै तपाईँले मोडिफाई गर्नु मिल्दैन। जुन बुद्धले भन्यो है त्यो प्याकेज जुन बुद्धले भनेर राखेको छ नि त्यही प्याकेज अनुसार हिँड्छ कि अलिकति कन्जर्भेटिभ हुन्छ यहाँ मान्छेहरू। बुद्धले भनेपछि भन्यो भने यति नै हो भनेर बस्छ क्या। अनि महायानले चाहिँ अलिकति मोडिफाई गर्छ, होइन यसको अर्थ यसरी पनि बुझ्न सकिन्छ, यसको अर्थ यसरी पनि बुझ्न सकिन्छ भन्छ क्या। अनि उसले चाहिँ त्यसमा अलिकति विस्तृत रूपमा मोडिफाई पनि हुन्छ, त्यहाँ उसको बुझ्ने शक्ति धेरै भएको हुनाले मोडिफाई हुन्छ। योले उता हेर्दाखेरि चाहिँ योले मोडिफाई।